वेदितो धम्मविनयो भिक्खवे विवटो विरोचति नो पटिच्छन्नो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघद्वारा गठित धर्म प्रचार उपकमिटी मार्फत धर्म साकच्छा कार्यक्रम माध्यमबाट संसारभरिका सबै समुदायहरूमा धर्मज्योति पुर्याउने उद्देश्यका साथ सञ्चालित यस आर्य मार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारदको सर्वप्रथम मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आजको यस कार्यक्रमको शीर्षक रहेको छ गुरु र शिष्यको कर्तव्य। यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ थनकोट जितवन विहारको विहार प्रमुख, त्यस्तै उहाँ धेरै वर्षसम्म श्रीलङ्कामा बस्नुभएको र त्यस्तै उहाँले श्रीलङ्काको केलानिया विश्वविद्यालयबाट स्पेसल पालीमा बिए गर्नुभएको छ। त्यस्तै गरी पालिहा बौद्ध विश्वविद्यालयमा बौद्ध दर्शनमा एमए गर्नुभएको छ। उहाँ हुनुहुन्छ अशोक महास्थविर भन्ते। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भन्ते, यस कार्यक्रम तपाईँलाई स्वागत छ, वन्दना भन्ते। त्यस्तै गरी हाम्रो यहाँ निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ लुम्बिनी अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घको गौतमी भिक्षुणी विहारका विहारवासी। त्यसै गरी उहाँ त्रिभुवन विश्वविद्यालयमा म्याथमा चाहिँ नि एमए गर्नुभएको छ। त्यस्तै गरी पाटन क्याम्पसमा नेपाल भाषा अर्थ नेवार भाषामा उहाँले एमए गर्नुभएको छ। त्यस्तै गरी उहाँ सम्मानित हुनुहुन्छ महेन्द्र विद्याभूषण सम्मान लाभी, उहाँ हुनुहुन्छ सुजाता गुरुमा। गुरुमा सम्बन्धी कुराकानी गर्दाखेरि एक मनको एक कुरा पनि उहाँ यहाँलाई भन्नु जरुरी छ। के त भन्दाखेरि आजभन्दा 25 वर्ष अगाडि जब म बच्चा थिएँ र शिष्य थिएँ, बलम्बु स्थित प्रणिधिपूर्ण महाविहारमा परियति सिक्न जाँदाखेरि उहाँले नै मलाई पढाउनु भएको थियो। म 5 वर्षसम्म सिकेँ। हुन त म 4 कक्षासम्म मात्रै पढेको, 3 कक्षामा फेल भएको थिएँ र 5 वर्ष मैले पढेको थिएँ। तपाईँकै शिक्षा मैले लिएको थिएँ र शिक्षा तपाईँ भयो, यो चाहिँ नि सुखबन्दी भयो, मुदिता गुरुमा भयो, उहाँहरूले मलाई पढाउनु भएको थियो र त्यसमा तपाईँ एक गुरु नै हुनुहुन्थ्यो। र 25 वर्ष अगाडि गुरु मातासँग यसरी छलफल कार्यक्रम गर्दाखेरि मन हर्षित छ र खुसीको कुरा हो, मेरो लागि खुसीको कुरा हो। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रमको शीर्षक रहेको छ गुरु र शिष्यको कर्तव्य। यस सम्बन्ध छलफल गर्दाखेरि सर्वप्रथम म यसको पहिलो प्रश्न म अशोक महास्थविर भन्तेज्यूलाई राख्न चाहेँ। भन्ते, गुरु र शिष्य भन्ने दुई शब्दलाई विगत इतिहासदेखि अहिलेसम्म आउँदाखेरि धेरै अर्थमा लिएको पाइन्छ। वर्तमानमा आउँदा बस चालकलाई समेत गुरु भनेर भन्ने गर्छौँ हामी। त्यसै गरी हामी आज यस कार्यक्रममा कुरा गर्दैछौँ शिक्षा दिने गुरु र शिक्षा ग्रहण गर्ने शिष्यको बारेमा। बुद्ध धर्मको दृष्टिकोणबाट हेर्दाखेरि गुरु र शिष्य भन्ने दुई शब्दलाई कसरी व्याख्या गर्न सकिन्छ, यो प्रश्नमा उत्तर दिएर हाम्रो यस कार्यक्रमको लागि बाटो खोलिदिनु हुन, यो धर्मानुकूल बाटो खोलिदिनु हुनको लागि यो प्रश्न तपाईँ राख्न चाहेँ भन्ते।
नमो तस्स लोकहितस्स तथागतस्स। आज यस आर्य मार्ग धर्म साकच्छा कार्यक्रममा यसरी सहभागी हुनु मेरो लागि भाग्यको रूपमा म मान्दै यस कार्यक्रम सञ्चालक आओसो शारद भिक्षुलाई धेरै धेरै साधुवाद दिँदै यस धर्मसाकच्छा कार्यक्रममा पाल्नुहुने सुजाता गुरुमा लगायत यस कार्यक्रम हेर्दै हुनुहुने सबै दर्शकवृन्दहरूलाई मङ्गल मैत्री कामना गर्दै भर्खरै आओसो शारद भिक्षुले सोध्नुभएको प्रश्न गुरु। गुरु भनेपछि सबैले थाहा भएकै शब्द हो, पढाउने। शिष्य भनेपछि पढ्ने। बुद्ध भगवानले पनि सानो बेलामा हामी सबैले सिकेकै कुरा हो, केही न केही गुरुहरूबाट सिक्नुभयो। हामी पनि श्रावकहरू, त्यसैले हामी पनि कसैबाट केही न केही सबैले सिकेरै आएकाहरू हो। तर यहाँ के हो त भन्दाखेरि गाडी चलाउने चालकलाई पनि गुरु भनिन्छ, पढाउने व्यक्तिलाई पनि गुरु भनिन्छ। अब यो गुरु त गुरु, गुरु भन्ने शब्द खास यसो हेर्दाखेरि हामी नेपालमा बस्दाखेरि हिन्दी भाषाबाट पनि हेर्दाखेरि, सिङ्गल भाषाबाट पनि हामीले बुझ्दाखेरि गुरु भन्ने शब्द नै बुझिन्छ बुझ्न त, तर यो खास संस्कृत शब्द हो। संस्कृतबाट भाषाबाट आएको यो गुरु शब्द। तर हामी बौद्ध मार्गीहरू, पाली भाषा अध्ययन गर्नेहरू यो गुरुलाई त्यो गुरु शब्दको रूपमा हामी भाविता नभएको, त्यसको गरु भन्ने शब्द चाहिँ भाविता भएको चाहिँ पाइन्छ। अब त्यो धातु के धातुले भन्दाखेरि गर धातु, गर धातु उद्गमे भन्ने त्यो अर्थले, उद्गमे भनेपछि एउटा बोझ बोक्ने भन्ने अर्थले र पढाउने अर्थले, त्यस्तै गरी भारी भन्ने अर्थले, त्यति मात्र नभइकन गौरवको पात्र व्यक्तित्व भएको अर्थले गरु भन्ने शब्दलाई जनाएको पाइन्छ। र शिष्य भनेपछि हाम्रो त्रिपिटक ग्रन्थमा धेरैजसो सास धातुबाट बनेको, पाली भाषाबाट भन्ने हो भने सासव शब्दबाट शिष्यो भनेर हामी भाविता गरेको चाहिँ देखिन्छ। तर शिष्यो भन्ने शब्द मात्र नभइकन पाली भाषामा हामी अन्तेवासिक, शिष्यलाई अन्तेवासिक पनि भन्छ। अरू भाषाबाट भन्ने हो भने सद्धिविहारिक पनि भनिन्छ। पाली भाषामा त्रिपिटकमा भगवान बुद्धले भाविता गर्नुभएको भाषाबाट हामीले हेर्ने हो भने शिष्य भन्ने शब्द भन्दा पनि अन्तेवासिक, त्यस्तै गरी अनि भगवान बुद्धले देशना गर्नु सद्धिविहारिक भनेर शिष्यहरूलाई भन्ने चलन छ भने अब भिक्षुहरू गुरुहरूलाई पाली भाषामा भगवान बुद्धको बुद्ध धर्ममा देख्ने हेर्ने हो भने त्यसमा दुईवटा शब्द हामीले देख्न सकिन्छ। एउटा आचार्य, अनि आचार्य र उपाध्याय भन्ने दुईवटा शब्द चाहिँ गुरुहरूको शब्दलाई बुझाउने गरिन्छ। धेरैजसो हेऱ्यो भने उपाध्याय र आचार्य यो चाहिँ त्रिपिटकभरि नै देखा पर्ने शब्दहरू हो।
दुवैको अर्थ एउटै नै हो कि या?
दुवै अर्थ एउटै हो, तर गर्ने कार्य अलिकति भिन्न भिन्न हुन्छ।
हजुर, आचार्य र
जस्तै कि आचार्य र उपाध्यायमा आचार्य भनेपछि यस्तो हुन्छ कि आचार्यले गर्ने पनि पढाउने सिकाउने नै हो। अब भन्ने हो भने उपाध्याय, उपाध्याय भन्ने त्यसलाई अर्थकथाचार्यहरूले यसरी गरेको देखिन्छ। वज्जा वज्जङ दिस्वा चोदेता सो सारेता, सानो ठुलो भुललाई देखाउने र सुझाव दिने व्यक्तिलाई उपाध्याय भनेर भनेको देखिन्छ। भने फेरि आचार्यलाई पनि त्यसरी नै आचार्य भनेपछि इमस्मिन शासने शिक्षितव्य धम्मेषु पतित्थापेता भनेर विनय अर्थकथामा यसरी आचार्य भनेको इमस्मिन शासने, यो बुद्ध शासनमा शिक्षितव्य धम्मा, सिक्नुपर्ने धर्महरूमा राम्रोसँग प्रतिस्थापित गराउने व्यक्तिलाई आचार्य भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। भनेपछि अब यहाँ उपाध्याय आचार्यको व्याख्या यसरी आए पनि फेरि हामीले अब आचार्य भनेपछि कस्तो हो, उपाध्याय भनेको कस्तो हो भनेर मनमा अलिकति यताउता हुनसक्छ। दुवैले गर्ने शिष्यहरूलाई सिकाउने नै गर्ने हो,
एकजनालाई गल्ती सिकाउँछ, एकजनालाई शिक्षा सिकाउँछ।
त्यसरी पनि होइन, सिकाउने दुवैले राम्रो नै सिकाउने हो। अब हाम्रो बुद्ध शासनमा हेर्ने हो भने अन्तेवासिक भिक्षु हो, उहाँलाई चाहिँ आचार्यसँग राखेर सिकाउने गर्छ अन्तेवासिक भिक्षुलाई, शिष्यलाई, चेलाहरूलाई। अनि सद्दिक विहारिक शिष्यहरूलाई उपाध्याय भन्तेले सँगै राखेर सिकाउने गर्छ। भने अब आचार्य गुरुहरू हाम्रो बुद्ध धर्ममा 5 प्रकारको आचार्यहरू चाहिँ देख्न सकिन्छ। हामी पनि अब सानो बेलामा हामी यो चिवर लगाए, चिवर लगाएपछि हाम्रो चिवर लगाउने गुरुलाई हामीले त्यसमा पब्बजा आचार्य भन्छ।
भन्ते बनाउने गुरु पनि गुरु नै हो।
पब्बजा गराउने बेलामा हामीलाई चिवर लगाएर पढाउने जुन गुरुलाई हामीले आचार्य पब्बजा आचार्य भन्छौँ। पब्बजा आचार्य। अब पब्बजा आचार्य हुने बेलामा त्यो बेलामा विनयधर, धर्मधर जुन व्यक्ति त्यहाँ उपस्थित भएको हुनुहुन्छ उहाँलाई हामीले उपाध्याय भन्छन्, उपाध्याय। अनि अब गुरुमध्ये एकजना भयो पब्बजा आचार्य। 2 नम्बरमा हामीले यसो हेर्दाखेरि उपसम्पदा हुने गर्छौँ। 20 वर्ष पुगेपछि हामी भिक्षुबाट, श्रामणेरबाट भिक्षु हुन्छौँ। श्रामणेरबाट भिक्षु हुँदाखेरि पनि फेरि उपसम्पदा गराउने बेला हामीलाई त्यहाँ पनि गुरु अलग्गै हुन्छ। त्यहाँ हुने गुरुलाई उपसम्पदाचार्य भन्छ। अनि अब यहाँ श्रामणेर हुँदाखेरि पब्बजाचार्य, 20 वर्ष पुग्ने व्यक्तिलाई फेरि अर्को प्रव्रज्या गरिन्छ, त्यसलाई उपसम्पदा। त्यो उपसम्पदा हुने बेलामा हुने अर्को आचार्य, त्यसलाई उपसम्पदा आचार्य भन्छ। अनि फेरि अब तेस्रो उद्देश्याचार्य। उद्देश्याचार्य भनेपछि अब धेरै विषयहरू छ पढ्ने, तर बुद्ध शासनमा पढाउने सूत्र, विनय र अभिधर्म। सूत्र, विनय र अभिधर्म पाली विषयलाई राम्रोसँग सिकाउने जुन गुरुलाई उद्देश्याचार्य भनेर फेरि भनिन्छ। फेरि अर्को कुनै प्रव्रजित भइसकेपछि त्यसै उसलाई छोड्न त मिलेन, अनि उसलाई निश्चय दिने निश्चयाचार्य भनेर भनिन्छ। जुन निश्चय भनेपछि उसलाई चाहिने के के चाहिने चिज वस्तु हो, उसलाई पढ्नको लागि, खानापिनाको लागि, बस्नको लागि जो सबै सम्पूर्ण गरिदिने जुन गुरुलाई निश्चयाचार्य भनेर त्रिपिटकमा चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। भने अर्को ओवादाचार्य। ओवादाचार्य भनेपछि जो ज्येष्ठ विनयधर धर्मधर जुन व्यक्तिले सबैलाई बोलाएर, जसरी कि उपसम्पदा हुने बेलामा उपसम्पदा नयाँ नवक उपसम्पदा भएका जो व्यक्तिहरूलाई त्यहाँ सबैभन्दा जान्ने बुझ्ने उपस्थित भएका गुरुले दिने ओवाद, जुन ओवाद दिने बेलामा तिमीहरूले प्रातिमोक्ष राम्रोसँग सिक्नु, यसलाई नबिगार्नु, तिमीहरूले लगाउने चिवर पिण्डपात सेनासन त्यसको बारेमा राम्रोसँग ख्याल गर्नु भनेर सिकाउने त्यो ओवाद दिने गुरुलाई ओवादाचार्य भनेर यसरी आचार्यहरू हामी सबैले 5 प्रकारबाट देख्न सकिन्छ यो त्रिपिटक ग्रन्थमा। त्यति मात्र होइन, फेरि हामी अब त्यही गुरु भन्ने शब्दलाई हेऱ्यौँ भने सत्था भनेर पनि भन्छौँ। भगवान् बुद्धलाई मात्र त्यो नाम त हामीले सत्था देव मनुष्यान, देवताहरूको पनि मनुष्यहरू पनि गुरु भगवान बुद्ध भनेर हामीले मान्छौँ, मानिरहेका छौँ। त्यसैले सत्ता भन्ने त्यसलाई हामीले त्यसरी पनि गुरु शब्दलाई नै हामीले सम्बोधन गरिन्छ भने अब त्यो सत्ता भन्ने शब्दलाई गुरु भन्दा पनि अलि माथि तहलको, किनकि भगवान बुद्धले त उहाँको मनको बारेमा सबै यथार्थ बुझेर नै सिकाउने गुरु भएको कारणले गर्दा यो विमुक्तिको लागि उहाँले राम्रोसँग कुन उपदेश दिए भने उहाँले विमुक्ति प्राप्त हुन सक्छ भन्ने त्यो शिक्षा दिने व्यक्ति भएको हुनाले सत्ता भन्ने यसरी उहाँको नाम उहाँलाई मात्र, बुद्ध भगवानलाई मात्र त्यो भाविता भएको पनि पाइन्छ। भनेपछि अब यहाँ हामीले बुझ्नुपर्ने के त भन्दाखेरि उपाध्याय र आचार्य भन्ने दुईजनालाई गुरुको रूपमा चिनिन्छ भने अनि शिष्यको रूपमा अन्तेवासिक र सद्धिविहारिक भनेर थेरवादी ग्रन्थहरूमा चाहिँ विशेष गरी हामीले यो त्रिपिटक ग्रन्थमा बुद्ध धर्ममा यसरी गुरु र शिष्य भन्ने यो शब्दलाई यसरी व्याख्या गरेको पाइन्छ भने फेरि कहीँ कहीँ उपनिषद जस्तो ग्रन्थमा अनि गुरु भन्ने शब्द के त भनेर व्याख्या गर्दाखेरि अन्धकार निरोधित्वा गुरु नित्य भियते भनेर अन्धकारलाई हटाउने व्यक्तिलाई नै गुरु भन्छ। अन्धकारलाई गुरु भन्ने शब्द गु भन्ने शब्दलाई अन्धकारको रूपमा र रु भन्ने शब्द त्यसलाई हटाउनेको रूपमा पनि गुरु भन्ने भन्दाखेरि उपनिषद जस्तो ग्रन्थ अरू अरूबाट सिक्ने र सिकाउने त्यो शब्दको अर्थबाट हेर्ने हो भने दुवैमा आउँछ, एउटै अर्थमा आउँछ कि सबैलाई बोध गराउने हो। अब बोध गराउने भनेपछि एउटा आध्यात्मिक बोध र लौकिक बोध गराउने व्यक्तिलाई नै गुरु भन्ने शब्दले चाहिँ यसरी चिनाएको यो शब्द अर्थ बुझ्न सकिन्छ।
साधुवाद छ अशोक महास्थविर भन्तेज्यूलाई। उहाँले अति सरल तरिकाले गुरु र शिष्य भन्ने दुई शब्दलाई यहाँहरू समूह राखिदिनु भएकोमा। अब म सुजाता गुरुमातिर मोडिन चाहेँ। गुरुमा, अङ्गुलीमाल बनाए त्यो पनि गुरुले नै हो। त्यस्तै अनि अङ्गुलीमाललाई एक अरहन्त बनाए त्यो पनि गुरु नै हो। भन्नुको अर्थ दुवैजना गुरु नै थिए। अनि गुरुमा, यो बुद्ध धर्मको दृष्टिकोणबाट हेर्दाखेरि गुरुको कर्तव्य के हो, यस सम्बन्धी व्याख्या गरिदिनु हुन यो प्रश्न तपाईँलाई राख्न चाहेँ गुरुमा।
सबभन्दा पहिले यो आर्य मार्ग च्यानलमा उपस्थित हुन पाएकोमा शारद भन्तेलाई म कृतज्ञता ज्ञापन गर्छु। यो टिभी लिने पनि आर्य मार्गकै हो। म भाइहरूलाई पनि शुभकामना व्यक्त गर्दछु। यहाँ उपस्थित हुनु भएकोमा धेरै खुसी छु। पहिलो पटक आएको हुँ। हुन त यो सङ्गतको कुरा हो। अहिंसक अङ्गुलीमाल बनेको सङ्गतको कारणले हो भने अहिंसक फेरि अङ्गुलीमाल स्थविर बन्नेको पनि भगवान बुद्धको सङ्गतको कारणले नै हामीले बुझ्न सक्छौँ। मुख्यतः गुरुको कर्तव्य भनेकै सबभन्दा पहिले गुरु बन्ने नै पहिले सक्षम हुनुपर्यो। गुरु सक्षम नभइकन आफ्नो शिष्यहरूलाई, विद्यार्थीहरूलाई सिकाउन सक्दैन। विद्यार्थीहरू कस्तो हुन्छ भने गुरुले के आचरण गर्यो उनीहरूले पनि वही अनुसरण गर्ने गर्छ। जस्तो कि गिरिदत्त जातकमा एकजना घोडालाई तालिम दिनको लागि एउटा घोडा शिक्षकलाई लगाइदियो। शिक्षक चाहिँ लङ्गडो रहेछ। अनि घोडालाई तालिम दिनको लागि लिएर जाँदाखेरि लङ्गडो लङ्गडो गरी गएको, लङ्गडै गएर अनि राजा कहाँ आउँदाखेरि घोडा लङ्गडो भएको देखेर अनि वैद्यहरू बोलाएर त्यहाँ चेक गर्न लगाए।
घोडा पनि लङ्गडै
के कारणले भने त्यस बेला बोधिसत्वले त्यो घोडालाई देखेर यो त्यो सिकाउने मान्छे नै लङ्गडो रहेछ, घोडा पनि त्यसैको आचरण गर्दो रहेछ। त्यसैले यसलाई राम्रो शिक्षक मतलब लङ्गडो नभएको व्यक्तिसँग यसलाई शिक्षा दिनु पर्यो भनेर भन्दाखेरि पछि राम्रोसँग त्यो घोडाले शिक्षा लिन पायो। त्यसैले शिक्षक हुनलाई आफू नै सक्षम हुनु पर्यो, कलङ्करहित हुनु पर्यो। सबभन्दा पहिले शिक्षा दिनलाई विद्यार्थीहरूलाई सुविनीतं विनेति, त्यो गृह विनय अनुसार विनीत हुने गरी तिनीहरूलाई शिक्षा दिनुपर्छ। त्यसको मतलब विनय पिटक अनुसार सेखीय धर्म सबभन्दा पहिले तिनीहरूलाई राम्रोसँग सिकाउनु पर्यो। खाने पिने लगाउने, अरूलाई सम्मान गर्ने, व्यवहार गर्ने कस्तो हुनुपर्छ भन्ने कुरा हामीले सबभन्दा पहिले शिष्यहरूलाई सिकाउनुपर्छ।
गुरुले शिष्यहरूलाई
सबभन्दा पहिले नै आचरण सम्बन्धी शिक्षा दिनु पर्यो।
खाने पिउने
लाउने, हिँड्ने, सम्मान गर्ने, कस्तो व्यवहार गर्ने, त्यो व्यवहारिक शिक्षा पहिले दिनु पर्यो। अनि अर्को सुगहितं गन्हापेन्ति, गुरुले आफ्नो शिष्यलाई सिकाएको विषयमा के के नबुझेको छ त्यसको शब्दार्थ, भावार्थ आदि, सन्धि आदि कहाँ कहाँ बुझेको छैन तिनीहरूलाई सोधी सोधी प्रश्न गरी त्यो बुझाइदिनु पर्यो। अनि तेस्रो सब्ब सिप्पसुत्तं समखाइनो भवन्ति, मतलब यिनीहरूलाई एउटा मात्रै शिक्षा दिएर पुग्दैन, खालि पढाउने एउटै मात्र भएर पुग्दैन, व्यवहारिक कुरा पनि जान्नुपर्छ अनि अरूलाई सम्मान गर्ने आदि सबै कुरा जान्नुपर्छ। एउटै कुरा यसकारण शिल्प विद्या पनि एउटा मात्रै शिल्प विद्या सिकेर काम लाग्दैन। आफूलाई चाहिने अब कहीँ हामी भिक्षाटन गयो भने कसरी जाने, अरू पिकनिक गयो भने के गर्नुपर्ने, पकाउनु पर्ने काम समेत, लुगा सिलाउने, चिबर सिलाउने काम समेत हामीले सिक्नुपर्छ। खालि अब त्रिपिटक पढ्दाखेरि सूत्रपिटक, विनयपिटक, अभिधर्म पिटक कण्ठ गरेर मात्र पढ्दैन, मतलब पुग्दैन। त्यो अनुसार हामीले आचरण पनि सिक्नु पर्यो अनि त्यो सूत्र अनुसार व्यवहार पनि राम्रो सिक्नु पर्यो। त्यसकारण त्यो किताब मात्रै पढेर पुग्दैन, हामीले त्यो व्यवहारिक ज्ञान पनि प्र्याक्टिस गरेर त्यसको सिकाउने काम पनि राम्रोसँग बताउने गुरु हुनुपर्छ। गुरुको कर्तव्य भनेको खालि कण्ठ पढाउने मात्रै होइन, व्यवहारिक कुरा पनि त्यसको साथसाथै सिकाइदिनुपर्छ। अन मित्ता मच्चेसु पटिया देन्ती, अरू गुरु एउटा गुरु कोही सूत्रपिटकमा सक्षम हुन्छ भने कोही विनय पिटकमा, कोही अभिधर्म पिटकमा। आफ्नो चेलाको विषयमा अरू व्यक्तिलाई प्रशंसा गरेर यो मेरो शिष्य पढ्न सक्ने हो, ज्ञान लिन सक्ने हो भनेर एक गुरुमा एउटै मात्र विषयमा सक्षम हुन्छ भने हामीलाई एउटा विषय मात्रै भएर पनि स्कुलमा भए जोग्राफी पढ्नु पर्यो, साइन्स पढ्नु पर्यो, म्याथ पढ्नु पर्यो, त्यो एउटै शिक्षकले सिकाउन सक्दैन। त्यस्तै हाम्रो बुद्ध धर्ममा पनि विनय अलग्गै हुन्छ, सूत्र अलग्गै हुन्छ, अभिधर्म अलग्गै हुन्छ। त्यसैले जसरी विद्यालयमा जाँदाखेरि साहित्य एक गुरुले सिकाउँछ भने अर्को म्याथ अर्कै गुरुले सिकाउँछ, हैन, जोग्राफी अर्कै गुरुले, इतिहास अर्कै गुरुले सिकाउँछ। त्यो सक्षम सक्षम गुरुलाई जिम्मा दिएर पढाउन लगाउनु पर्छ। यो मेरो विद्यार्थी पढ्न सक्ने हो, शिक्षा लिन सक्ने हो, ज्ञानी हो, गुरु शिष्यको प्रशंसा गरेर अरू गुरुहरूलाई जिम्मा दिएर पढाउन, गुरु कहाँ गएर पठाएर पढाउन लगाउनु पनि पर्छ। अथवा यहाँ स्कुलमा भए त सबै एकै ठाउँमा हुन्छ भने पहिले सबै एकै ठाउँमा हुँदैन, अलग अलग गुरु कहाँ गएर पढाउनु पर्छ। त्यसरी विद्यार्थी आफ्नो विद्यार्थीहरूलाई वा शिष्यहरूलाई अरू गुरुको जिम्मा लगाएर पनि पढाइदिनुपर्छ। अनि अर्को के छ भने दिशासु परित्राणं करोति, अब दिशा दिशाबाट आउने भय अन्तरायलाई हटाइदिनुपर्छ। मतलब विद्यार्थी हुँदाखेरि कस्तो हुन्छ भने हुन त शिक्षा गुरुले दिएको शिक्षाले पनि यिनीहरूलाई परित्राण गर्छ कि जस्तो कि गुरुको दिएको शिक्षाले विद्वान भइसकेपछि सबैतिर पूजित हुन्छ। यो त उनलाई खानापिनाको लागि भय अन्तराय आउने होइन, तर पनि हामीले शिक्षाको विद्यार्थीलाई मैत्री चित्त दिएर हामीले यिनीहरूको सुरक्षा गर्नुपर्छ।
सुरक्षा भन्नाले चाहिँ नि अब नराम्रो सङ्गतबाट आदि,
जस्तो कि अब बाहिर जाँदाखेरि कहीँ कहीँ अरूले हेप्ने हुन्छन्, कहीँ कहीँ पिट्ने हुन्छन्, एकै ठाउँमा एकै प्रकारका व्यक्तिहरू त हुँदैन। त्यसकारण त्यहाँ सुरक्षाको लागि सुरक्षा छ छैन पहिले गुरुले हेर्नुपर्छ त्यहाँ पठाउनलाई।
सङ्गत पनि हुँदैन।
सङ्गत पनि राम्रो हुनुपर्छ अनि बाटो आदि पनि यस जानुहुन्छ कि हुँदैन हेर्नु पर्यो। त्यसरी गर्दाखेरि हाम्रो परित्राण सूत्रहरू पनि छन्, त्यसको कारणले पनि धेरै सुरक्षित हुन्छ। शिष्यको लागि त्यो परित्राण मतलब सुरक्षा गर्ने कार्य गुरुले जिम्मा लिएर गर्नुपर्छ। त्यसैले यो गुरुको कर्तव्य भनेकै विद्यार्थीहरूलाई पहिले व्यवहारिक कुरा सुविनीत हुने गरी, तिनीहरूको आचरण राम्रो हुने गरी सिकाउने, अनि पढाएको बुझेको छ छैन चेक गरेर तिनीहरूलाई पदार्थ भावार्थ आदि सबै बुझाइदिने। अनि एउटा मात्र शिल्प विद्या होइन, सबै प्रकारका शिल्प विद्यामा निपुण गराउने, अनि हरेक विषयमा निपुण गराउने, अनि अरू गुरुहरू कहाँ पठाएर यिनीहरूलाई शिक्षा दिन लगाउने, अनि भय अन्तरायलाई हटाउने, यी 5 गुरुका कर्तव्य।
हजुर, त्यसै गुरुमा भर्खर तपाईँले कर्तव्यबारे मात्रै कुरा गर्नुभयो। अब गुरुमा हुनुपर्ने गुणहरू माया, ममता, करुणा, दया आदि के कर्तव्य मात्रै पुरा गर्ने हो र त्यस्तो माया छँदै छैन र? यसको बारेमा पनि केही बताइ।
शिष्यहरूप्रति गुरुको मैत्री चित्त नभए त शिष्य नै बन्दैन। हामी लुम्बिनीमा पढाउँदाखेरि जो विद्यार्थीहरू बिहारमै बोलाएर खाना खुवाएर पढाएका हुन्छन् तिनीहरू अहिलेसम्म पनि हाम्रो गुण सम्झिन्छ। अब स्कुल स्कुलमा पढाउँदाखेरि के हुन्छ भने त्यस्तो माया ममता त्यति नजदिक हुँदैन। अब आफ्नैसँग राखेर गएर गुरुकुलमा राखेर पढाएको विद्यार्थी र स्कुलमा पठाएर पढाएको विद्यार्थीको व्यवहार पनि अलग्गै हुन्छ। अब अर्को विदेशमा गएर पढायो भने झन् अर्कै हुन्छ। बा आफ्नो आमा बाबुलाई समेत आमा बाबुमा मान्दैन, जसले तिनीहरूलाई राखेको छ, व्यवहार गरेको छ, तिनीहरूलाई यिनले सम्मान गर्छ, माया गर्छ, आफ्नो आमा बाबुलाई छोड्ने हुन्छ। त्यसकारण विद्यार्थीहरूलाई आफ्नो सँगै राखेर मैत्री चित्त राखेर तिनीहरूलाई आफ्नो शिष्य अथवा छोराछोरी जस्तै व्यवहार गरेर पढायो वा राख्यो भने त्यसको प्रभाव धेरै पर्छ।
साधुवाद छ सुजाता गुरुमालाई, उहाँले गुरुको कर्तव्य बारेमा यहाँहरू सामु राखिदिनु भएकोमा। अब म फेरि एकपटक अशोक महाश्री भन्नेजीतिर मुडिन चाहेँ। भर्खरै गुरुमाले गुरुको कर्तव्य बारेमा व्याख्या गर्नुभयो, त्यसलाई अब पालो आउँछ शिष्यको बारेमा। भन्थे सिद्धार्थ पुत्र राहुल कुमार पनि एक शिष्य नै थिए। त्यस्तै गरी महाकाश्यप भन्तेको शिष्य, जसले महाकाश्यप भन्ते बस्नुभएको कुटी नै जलाएर गए, त्यो पनि शिष्य नै थिए। अब शिष्य को ठिक छ या कुन शिष्य सही हो या कुन शिष्य सही होइन भन्ने बारेमा, त्यसै गरी सही शिष्यको कर्तव्य के हो यसबारे पनि बताइदिनु हुनुको लागि म यो प्रश्न अशोक महास्थविर भन्नेजी राख्न चाहेँ। भन्दै
भर्खरै शिष्यहरूको कर्तव्य छोटकरीमा के हो भन्ने त्यो प्रश्न भिक्षु आओसो शारदज्यूले सोध्नुभयो। शिष्य पढ्ने विद्यार्थी जहिले पनि उहाँसँग हुनुपर्ने गुणाङ्गहरू धेरै छन्। त्यसमध्ये सिंहालवाद सूत्र जस्तो सूत्रहरूमा, त्यस्तै गरी विनय पिटक चुल्लवग्ग पाली वत्थखण्ड जस्तो ग्रन्थमा, त्यसै महावग्ग पाली मा हेर्दाखेरि उहाँ हामीले देख्न पाउने चेलाहरू भएपछि चेलाहरूले के के गर्नुपर्छ। चेला त चेला हो, स्कुलमा पढ्ने विद्यार्थीहरू सबैजना 101 समर्थ हुनेहरू त हुँदैन। भन्ते हुने, भिक्षुहरू हुने, उहाँहरू पनि सबैजना सक्षम हुने त होइन। कसैलाई पढ्न मन पराउँछ, कसैलाई पढ्न मन पराउँदैन। तर सबैको उद्देश्य त ठुलो मान्छे बन्न चाहना गर्छ, तर त्यसै ठुलो मान्छे बन्नेहरू त हुँदैन। अब ठुलो मान्छे हुनुको लागि त केही न केही सक्षम हुनुपर्छ, कि पढाइमा कि कुनै काममा। अब श्रीलङ्कामा यसो हेर्दाखेरि पढ्ने विद्यार्थीहरू स्कुलमा 29 विषय पढ्नुपर्छ, विषयहरू मात्र 29वटा विषयहरू छन् भनेपछि अब त्यो 29 विषय पढ्ने मध्ये अब एसएलसीसम्म उनीहरूलाई 10वटा विषयमा त पासै हुनुपर्छ।
29।
अब 10वटा विषय पढ्दाखेरि कति टाउको दुख्थ्यो होला। एउटा 10वटा विषयमा पास नभइकन फेरि +2 गर्न नपाउने, धेरै नै बोझ छ, तनाव छ। अब सबै विषय पास हुनु नपर्ने, फेरि फेल भयो भने +2मा जोइन हुनु नपर्ने, ए लेभल पढ्नु नपाउने समस्या हुन्छ भने त्यो पढ्ने विद्यार्थीहरू 101 सबैजना सक्षम हुँदैन। तर अघि भर्खरै सुजाता गुरुमाज्यूले भन्नुभयो जस्तै उहाँहरूलाई पढाउने गुरुहरूको हातमा हुन्छ। अब पढ्न नपढ्ने इच्छा नहुने व्यक्तिलाई पनि कसरी जागृत गराउने, त्यसरी जागृत गराएर हामीले पढाउन सकेको खण्डमा उहाँ शिष्यहरू अवश्य पनि सबैजना सक्षम हुन जान्छ। सक्षम अघि भर्खरै भने जस्तै अब भिक्षु त बनायो, महाकाश्यप भन्नेको चेलाले आफ्नै कुटीलाई जलायो। भगवान बुद्धको छोरा राहुल 7 वर्षको उमेरमा प्रव्रज्या भएर उहाँ यति सज्जन छ, यति सज्जन छ, अब कसैले केही भन्ने ठाउँ छैन, केही भन्ने ठाउँ राहुल भन्तेलाई ज्ञानी।
सबभन्दा ज्ञानी,
त्यसैले सबैले ज्ञानीलाई बोलाउँछ, यहाँ आउनु यहाँ आउनु, उसले पनि बोलाउँछ। अनि सानो सानो अरू भन्तेहरूले उसलाई डाहा गर्ने, ओहो उसलाई मात्र बोलाउँछ हामीलाई बोलाउने, सानो बच्चा जस्तो। अनि एकचोटि त अब उसलाई गाली गराउनुपर्छ भनेर राहुल भन्तेले बढारिसकेपछि पनि धुलो फालेर फेरि अब समय भएको बेला एकछिन आराम गर्छु भनेर आराम गरिराखेको बेलामा अरू सानो सानो भन्तेहरूले बढाएको ठाउँमा फेरि उसको भागमा फोहोर फालिदिएछ। फोहोर फालेर अनि भगवान् बुद्ध कहाँ, भगवान् शास्ता राहुल राहुल भनेर सबैले बोलाउँछ, उहाँ अहिलेसम्म सुतिरहेछ, बढारेकै छैन, उठेकै छैन भनेर यसरी। अनि भगवान् बुद्ध गएर, ए राहुल तिमीले बढारेको छैन रे। भगवान् बुद्धलाई होइन मैले बढारेको छु भनेर भनेन, खुरखुरु हेर्न गयो, हो रहेछ फोहोर छ, फेरि उसले बिस्तारै बजारेर फेरि त्यो फोहोर चाहिँ फाल्न गएछ। भनेपछि शिष्य त शिष्य हो, तर कस्तो शिष्य त त्यो सबैमा एकै नासले पारमिताहरू पुरा हुनु पर्यो, सङ्गत राम्रो हुनु पर्यो। भनेपछि बुद्ध धर्ममा साँच्चै नै भिक्षु हुनेहरू त धेरैजसो बुद्ध शासनमा सब्ब दुःख निस्सरण निब्बान सच्चीकरणत्थाय भनेर शिष्य बन्न आएका, बुद्धका श्रावक बन्न आएकाहरूले चाहिँ सक्षम तरिकाले पढ्ने गरिन्छ भने उहाँहरू पढ्ने विद्यार्थीहरू, चेलाहरू, शिष्यहरू उहाँहरू राम्रोसँग के के उहाँहरूले सिकेपछि उहाँहरूले मलाई गुरुले यस्तो यस्तो गर्यो भनेर गुण, हाम्रो बुद्ध शासन भनेको त कतन्य कतवेदी पुग्गल दुर्लभ लोकस्मी, यो गुण गर्नेहरू कम छ भने बुद्ध शासनमा धेरै गुण गर्नेहरू धेरै बनाउनको लागि भगवान् बुद्धले राम्रो शिक्षा दिनुभएको। उहाँ शिक्षित चेलाहरूले, शिष्यहरूले 5 प्रकारले चाहिँ उपस्थान गर्नुपर्ने बुद्ध धर्ममा सिंगालोवाद सूत्रमा देखाएको हामीले पाइन्छ।
उपस्थान या कर्तव्य, उपस्थान नै कर्तव्य।
शिष्यहरूले गुरुलाई उपस्थान गर्ने, यानि शिष्यहरूको कर्तव्य, यसलाई भन्छ शिष्यहरूको कर्तव्य।
हजुर हजुर, कर्तव्य भन्नाले पनि उपस्थान उचित छ।
उपस्थानै हो त्यो कर्तव्य भनेपछि अब शिष्यहरूले गर्नेमा अब 5वटामा एउटा उपस्थान पनि आउँछ। सबैभन्दा पहिला 1 नम्बरमा अब सिंगालवाद सूत्र अनुसार नै भन्ने हो भने पञ्चैखो गहपति पुत्त ठानै अन्तवासीको दक्षिणा दिशा आचर्या पच्चुपट्ठान पत्था तब्बा भनेर अब दक्षिण दिशाको रूपमा माता पिता दिशा पुब्बा आचार्य दक्षिणा दिशा भनेर, आचार्य भनेपछि दक्षिण दिशाको रूपमा सिंगालोवाद सूत्रमा देखाएको। अनि भगवान् बुद्धले भन्नुहुन्थ्यो 5वटा गुणले गुरुहरूलाई दक्षिण दिशामा भएका आचार्यहरूलाई उपस्थान गर्नुपर्छ। अब त्यो पाँचवटा के के त भन, उत्थानेन उपट्ठानेन, एउटा उत्थानेन उपट्ठानेन शुश्रूषाय परिचर्याय सक्कच्चं सिपपटिग्गहनेन भनेर यो पाँच प्रकारको शिष्यहरूले आफूलाई राम्रोसँग धेरै मेहनत गरेर पढाएका गुरुहरूलाई चेलाहरूले शिष्यहरूले गर्नुपर्ने कर्तव्य देखाएको देखिन्छ भने अब त्यसमा सबैभन्दा पहिला चाहिँ भगवान बुद्धले देखाउनु भएको के हो, चेला भएपछि सबैभन्दा उत्थानेन, उत्थानेन भनेपछि गुरुहरू आएको देखेपछि चेलाहरू चाहिँ उठ्नुपर्छ, उठेर गौरव गर्नुपर्छ। स्कुलमा पनि गरिन्छ, स्कुलमा पनि सरहरू आउँदाखेरि गुड आफ्टरनुन सर भनेर जुरुक्क उठेर सबैले त्यो गरिन्छ भने अनि अब सरहरू भित्र छ भने जाने बेलामा सर म आउँ भनेर यसरी नैतिकता चाहिँ देखिन्छ। यो सबैमा हुनुपर्ने चिज हो, किनकि अब उत्थान उठेर मात्र गौरव गर्ने त होइन नि। अब हामी बसिरहेका छौँ, टाढाबाट गुरु आउनुभएछ, ब्याग बोकेर, छाता बोकेर, पात्र बोकेर, ती चीवर धारण गरेर कति हिँडेर आउँदाखेरि कति गाह्रो भयो होला, हेरेर बस्ने त होइन नि। अगाडि गएर भन्ते गुरु भन्तेको पात्र हातमा लिएर, छाता हातमा लिएर अनि भन्ते अगाडि राखेर भन्तेको पछि पछि आफू लागेर अनि कोठाभित्र लगेर आसन बिसाएर आसनमा ग्रहण गराएर अनि भन्तेलाई पानी के के ल्याइदेऊ भनेर सोधेर त्यो गर्ने भनेको शिष्यहरूले चेलाहरूले गर्नुपर्ने। अब स्कुलमा पनि अब गुरु आउनुभयो, गुरु आउँदाखेरि त्यहाँ टेबल छैन भने टेबल हालिदिनु पर्यो, त्यहाँ पुस्ने केही छैन भने पुस्ने दस्तरहरू राखिदिनु पर्यो। त्यो गुरुलाई यसरी उठेर मात्र होइन कि गुरुलाई यसरी हामी सबैले सम्मान गर्न शिष्यहरूको एउटा पहिलो कर्तव्यको रूपमा भगवान बुद्धले देखाएको छ भने अरू दुई नम्बरमा अब आउँछ दुई नम्बर, अघि हामीले भने नि उपट्ठानेन, उपस्थान गर्नुपर्छ। उपस्थान भनेपछि भन्ते बिरामी भएपछि आफूलाई पढाएको सिकाएको गुरुलाई अब यहाँ छैन, बिरामी भइरहेछ, हेर्ने कोही छैन भनेर थाहा पायो भने आफू बसेर सेवा गर्ने, हेरविचार गर्ने।
हेरविचार गर्ने।
यो त चेलाहरू एकछिनको लागि मात्र चेला त होइन नि। हामीलाई गुरुले पिटेर होस्, गाली गरेर होस्, अब काँडाले घोच्यो भने काँडा निकाल्न त सियोले नछिलिकन घाउ नगरिकन काँडा निक्लिँदैन। कहिलेकाहीँ चेलाहरूलाई गाली पनि गरिन्छ, त्यो त सुधार उसको भविष्यको लागि नै हो गर्ने। त्यसैले त्यस्तो गुरुहरू बिरामी भएको बेलामा हामी पनि उहाँलाई उपस्थान गर्ने। शासन इतिहासमा देखाएको छ, दिनको 3 चोटि चेलाहरूले गुरुलाई भेट्न जानुपर्छ, दिनको 3 चोटि। म सानो बेलामा श्रीलङ्कामा पढ्दाखेरि हामीलाई पनि सिकाएको छ, बिहानै पूजा गरेर भगवान् बुद्धलाई दर्शन गरेर पूजापाठ गरेर गुरु कहाँ गएर फेरि 3 चोटि धोएर अनि गुरुलाई अनि सुख दुःखको कुरा गर्ने चलन छ। फेरि भोजन सकाएपछि फेरि पूजा सकेर फेरि गुरु भन्ते कहाँ फेरि भेट्न जानुपर्छ, फेरि साँझ पूजा साजा सकेर फेरि गुरु भन्ते कहाँ, यसरी हामी गुरु कहाँ गएर गुरुलाई के के चाहिन्छ भन्ने उपस्थान गर्न, जसरी कि आनन्द भन्ते जस्तो भगवान् बुद्धको धेरै नै उपस्थान गर्ने भन्तेहरूमध्ये अग्र बुद्ध भगवान् परिनिर्वाण नहुन्जेल उपस्थान गर्ने आनन्द भन्ते कति उपस्थान गर्थ्यो। भगवान् बुद्ध सुत्ने बेलासम्म पनि भगवान् बुद्ध सुतेको हो कि होइन भनेर भगवान् बुद्ध बस्नुभएको गन्धकुटीमा 3 चोटि हेरेर अनि भगवान् बुद्धलाई केही चाहिएको छैन, भगवान् बुद्ध आराम गर्नुभयो भनेर थाहा पाइसकेपछि मात्र अनि आनन्द भन्ते सुत्न जाने गर्थ्यो। भनेपछि हामीहरूलाई चेलाहरूले गुरुहरूलाई चाहिँ यसरी उपस्थान गर्यो भने साँच्चै गुरुहरूको भित्री मनदेखि आशीर्वाद पाउन सकिन्छ भने अर्को भगवान् बुद्धले तेस्रो कुरा के त भन्दाखेरि चेलाहरूले गुरुहरूलाई गर्नुपर्ने शुश्रूषाय, राम्रोसँग सिक्नु पर्यो, राम्रोसँग गुरुले दिएको विश्वासले। अघि गुरुमाज्यूले पनि भर्खरै भन्नुभयो, अङ्गुलीमाल। अब अङ्गुलीमालले अब गुरुले त अलिकति नकारात्मक सोचले गुरु दक्षिणाको लागि यसरी यसरी भनेर मान्छेहरू मारेर औँला काटेर गुरु दक्षिणाको रूपमा ल्याइदिनु पर्यो भनेर भने पनि, तर पनि अङ्गुलीमाल अहिंसक, पहिला अहिंसक यति विश्वासले सुने, यति विश्वासले सुने, त्यो पनि केही न केही होला भन्ने त्यो सोचले, पाप गर्ने, अरूलाई दुःख दिने, कष्ट दिने त्यो सोच होइन, गुरुले केही न केहीको लागि मलाई यो पठाएको हो भन्ने सोच विचारले अङ्गुलीमाल त गएर त्यो सबै तयार गर्यो। तर उसले गुरुको धेरै राम्रोसँग सुने, विश्वास गरेर सुने। हामी विश्वास विश्वास नगरिकन सुन्यो भने केही ज्ञान पाउँदैन। अनि आलोकले सोधेको प्रश्नमा कसरी प्रज्ञा लाभ गर्ने त? प्रज्ञा लाभ गर्न कथंसु लभते पन्या। अब प्रज्ञा लाभ गर्न त धेरै राम्रोसँग श्रद्धा राखेर गुरुले पढाउने शिक्षालाई राम्रोसँग सुन्यो भने, पढ्यो भने मात्र उसले प्रज्ञा बढाउने त नि। अनि सुस्सुस्सा लभते पन्या भनेर यसरी प्रज्ञा त्यसै लाभ हुँदैन। प्रज्ञा लाभ गर्नुको लागि त राम्रोसँग विश्वास राखेर श्रद्धा राखेर सुन्यो भने अनि उसले बुद्धले देशना गर्नुभएको विमुक्ति पनि प्राप्त गर्न सक्छ, स्कुलमा पढाएको विषयलाई पनि राम्रोसँग ज्ञान आर्जन गर्न सक्छ र आफ्नो क्षमता बढाउन सकिन्छ।
सुन्ने मात्रै होइन कि अब होमवर्क भयो, काम भयो, सिकाउने चिज राम्ररी सिक्नु पर्यो।
अब पढाउने, अब गुरुलाई अघि मैले भनेको 2 नम्बरमा जुन कि उपस्थान गर्नु भनेको गुरुले दिएको होमवर्क गरेर देखाउने, उहाँ उपस्थान गर्नेमा त्यो पनि पढ्न आउँछ। किन उहाँले पढाउनु मात्र होइन, होमवर्क दिएको कहिलेकाहीँ हामीले थाहा छ नि, गुरुले चेक गर्छ, गुरुले कसरी चेक गर्छ मिलिन्द प्रश्नमा यसो हेर्दाखेरि गुरुले त कति दिनसम्म उसलाई त एउटै काम मात्र बढाए पनि फेरि गुरु आएर फेरि बढाउने, किन मैले बढाएको फेरि किन बढाउने, तर उसले चाहिँ श्रद्धा राखेको कारणले गर्दा संयम भएर उसले नरिसाइकन धैर्य गरेर त्यो कहिलेकाहीँ गुरुले परीक्षा लिनुको लागि त्यसरी चेलाहरूलाई गर्ने चलन छ। एकचोटि त एकजना जातक कथामा आफ्नो शिष्यहरूलाई तिमीहरूले चोरेर ल्याऊ, जसले धेरै चोरेर ल्याउन सक्छ उसलाई नै मेरो छोरी प्रदान गर्छु भनेपछि त सबैजना गयो, बोधिसत्व चाहिँ जानु भएन। अनि जो नगएको व्यक्ति थियो, ए यो चाहिँ सज्जन छ, यसले चोरेर आफ्नो छोरीलाई विवाह गरेर हुर्काउने त हुर्काउने राम्रो तरिकाले हुर्काएको हुँदैन। अब साँच्चै नै राम्रो तरिकाले हुर्काउने हो भने त सज्जन भएर उत्थानेन आफ्नो उत्साही भएर कमाएकोले मात्र हुर्काउन सकिन्छ भन्ने। त्यसैले त्यसरी 2 नम्बरमा शिष्यहरूले अब गुरुलाई साँच्चै नै गर्ने हो भने पढाउने ज्ञान ध्यान दिएर श्रद्धा राखेर हामीले सिकिदियो भने साँच्चै नै त्यो शिष्य अनि गुरुलाई खुसी हुन्छ। होमवर्क गराएको पढाएको त्यो अनुसार आचरण गरेर देखायो भने त्यो 3 नम्बरमा हो भने। अनि 4 नम्बरमा परिचर्या आयो। परिचर्या भनेको सानोतिनो कुराहरू, भन्तेलाई पानी चाहिन्छ कि, भन्तेको चिवर धोइदिनुपर्छ कि, गुरुको भन्ते कोठाको सरसफाइ छ कि छैन, त्यो हेरेर हामीले त्यसलाई सहयोग गरिदिने चेलाहरूलाई चाहिँ अब आफ्नो गुरु कहिलेकाहीँ बुढाबुढी भएको पनि बुढाबुढी गुरुहरू पनि हुनसक्छ, उहाँहरूलाई के के चाहिन्छ त्यो आवश्यक पुरा गरिदिने त्यो शिष्यहरूले गर्नुपर्ने कर्तव्य हो भने। अनि 5औँ नम्बरमा राम्रोसँग सिक्ने, सक्कचं सिप पटिगहने, राम्रोसँग शिल्प सिक्नुपर्छ चेलाहरूले। गुरुले पढाएको शिल्प जुन राम्रोसँग सिकेको खण्डमा अनि फेरि सिकेपछि त्यो पढाएको कण्ठस्थ मात्र गर्ने होइन, अघि गुरुमाले भने जस्तै त्यो कण्ठस्थ मात्र गरेर व्यवहारमा लागू हुने गरी सबैलाई आफ्नो विमुक्ति पनि लाभ गर्नको लागि र समाजमा आफूले के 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 नै पढेको जस्तो देखिन्छ, तर त्यो पढेकोमा त सबै आफूलाई मात्र राम्रो भविष्य उज्जवल पार्नुको लागि हेतु हुने चिज त होइन। त्यसलाई चाहिँ आफ्नो विमुक्तिको लागि पनि समाजलाई पनि केही हानि नहुने गरी आफू त्यस्तो विद्या उसले सिक्नु पर्यो। विद्या सिक्ने भनेपछि एउटा एउटा अब लौकिक विद्या, लोकोत्तर विद्या, हामी बुद्ध शासनमा दुवै प्रकारको विद्याहरू छन् भने विशेष गरी त्रिविद्याहरू, अष्टविद्याहरू हामी सबैजनाले शासनमा भएको यो त्रिपिटक धर्महरूलाई राम्रोसँग अध्ययन गरेको खण्डमा त्यो शिष्यहरूले गुरुहरूले सिकाएको राम्रोसँग सिकेको कारणले गर्दा गुरु पनि खुसी हुन्छ। ओहो, मैले पढाएको मेरो शिष्यहरूले राम्रोसँग पढिदियो, गुरुले पढाएकोलाई ध्यान दिएर सुन्यो, शिक्षित भयो भनेर खुसी हुन्छ। र त्यो खुसी बनाउनु हुनुको लागि त्यो चेलाहरूले त्यो राम्रोसँग सिक्ने चेलाहरू हुनु पर्यो। त्यस्तै गरी सानोतिनो कुराहरू गुरुलाई उपस्थान गरेर सेवा गर्नु पर्यो। त्यसै गरी विश्वास राखेर, गुरु गौरव राखेर गुरुले भनेको कुरामा ध्यान आकर्षण गरेर चेलाहरूले यसरी सिक्नु पर्यो। त्यस्तै गरी भगवान बुद्ध लगायत आफ्नो गुरुहरूलाई दिनको 3 चोटि गएर आफूले नबुझेको कुरा सोध्ने, गुरुलाई के के चाहियो भनेर सोधेर दिइदिने, गुरुले बोलाएको टाइममा आफू चाहिँ त्यो टाइममै पुग्नुपर्छ। फेरि त्यो टाइमभन्दा पनि ए गुरु आउँछ कि आउँदैन, ढिलो आउने भनेर होइन, गुरुले बोलाएको हुन्छ पढाउनुको लागि। अब जस्तै कि दिसापा मोक्ष हामीले त्यो कथाहरू हेरेर जाँदाखेरि, गुरुकुल हेर्दाखेरि, बुद्ध शासनमा भिक्षुहरूलाई हेर्दाखेरि भगवान्ले यो बेलामा हामीलाई उपदेश दिन आउनुहुन्छ, पढाउन आउनुहुन्छ भनेर त्यो टाइमभन्दा पनि अगाडि आएर त्यहाँ के के चाहिन्छ पहिला उसले तयार गरिराख्नुपर्छ।
यही कुरामा भन्थे कोही कोही शिष्यहरू छन् आएर बसिरहन्छ, गुरु आएर चाहिँ नि के के सरसफाइदेखि सबै गरेर चुप लाएर बसिरहन्छ, शिष्यहरू चुप लाएर बसिरहेको हुन्छ, केही गर्दैन। अनि जब गुरु आउँछ अनि उठ्छ अनि के के गर्न थाल्छ। अनि गुरुको कोही कोही चाहिँ नि गुरु आएर म अगाडि गरिराख्न सक्दैन भनेर चाहिँ नि कराउने पनि कोही कतै कतै देखाएको छ र सुने पनि छु। भन्नाले चाहिँ यो कर्तव्य पनि गर्नै पर्ने रहेछ।
अब चेलाहरूको कर्तव्य राम्रोसँग गरेन भने एक हातले कहिले पनि ताली बज्दैन। जति सक्षम गुरु भए पनि अब चेलाहरूबाट हुनुपर्ने जुन कर्तव्य पुरा हुँदैन भने त्यो पढाइमा पनि त्यो सार्थक पढाइ हुँदैन। त्यसमा जति पाउनुपर्ने ज्ञान राम्रोसँग आचरण गर्न चेलाहरूले त्यसबाट सक्दैन। त्यसैले हामी त्यो चेलाहरूले गर्नुपर्ने 5वटा कर्तव्य, जुन कर्तव्य पुरा गरेको खण्डमा गुरुहरू पनि खुसी हुन्छ र चेलाहरूलाई पनि आशीर्वाद पाउने भएको कारणले गर्दा यो चेलाहरूको बाट हुनुपर्ने सिंगालवाद सूत्रमा उल्लेख भएको यो 5वटा कुराहरूलाई हामीले जहिले पनि मनन गर्यो भने यो विमुक्ति पनि प्राप्त गर्न सक्छ र जीवन पनि सफल पार्नको लागि अवश्य पनि हेतु उपकार हुन आउँछ।
साधुवाद छ अशोक महास्थविर भन्तेज्यूलाई। उहाँले शिष्यले गर्नुपर्ने कर्तव्य बारेमा उहाँले अति सरल तरिकाले बुझ्ने गरी यहाँसम्म राखिदिनु भयो। यही क्वेसनमा, यही प्रश्नमा एउटा प्रश्न राख्न चाहेको थिएँ, तर चाहिँ नि शिष्यले गर्नुपर्ने के कर्तव्य मात्रै हो र मायाको बारेमा छैन र भन्ने क्वेसन सोध्नु मन थियो, तर चाहिँ नि त्यो क्वेसनको उत्तर उहाँले अति सरल तरिकाले यही भित्र चाहिँ राख्नु भएको छ। माया र करुणा।
त्यसमा यो पनि छ, त्यसमा अब सोध्न लागेको भन्ने हुनाले अब हाम्रो महावग्ग पालीमा यसरी उल्लेख गरेको पनि छ, आमा बुबाको चित्तले जसरी छोराछोरीलाई हेर्छ त्यसरी नै गुरुले हेरिन्छ भने अनि चेलाहरूले पनि आफ्नो आमा बुवा हो गुरु भनेको भन्ने त्यो सोचले हेऱ्यो भने चाहिँ अनि त्यसमा माया, दया, मेत्ता, करुणा, मुदिता, उपेक्षा सबै त्यसमा परिपूर्ण भएको चाहिँ देखिन्छ शिष्य र गुरुहरूमा।
हजुर हजुर, अति सरल तरिकाले मायाको बारेमा पनि उहाँले बताइदिनु भयो, उहाँलाई धेरै धेरै साधुवाद छ। अब म फेरि एकपटक सुजाता गुरुमातिर मोडिन चाहेँ। गुरुमा, हामीले भर्खरै गुरुले गर्नुपर्ने कर्तव्य, शिष्यले गर्नुपर्ने कर्तव्य, मायाको बारेमा पनि कुरा गऱ्यौँ। अब मायाको बारेमा कर्तव्य मात्रै कुरा गर्नु मात्रै भएन। अब के आउँछ त भन्दाखेरि शिक्षा बिना विकास सम्भव छैन। त्यसै गरी गुरुले नै हरेक सम्भावनालाई सम्भवमा परिणत गर्ने गुरुले नै हो।
त्यसकारण गुरुमा, यो गुरु र शिष्य यी दुवैजनाले आफ्नो कर्तव्य र जिम्मेवारी पुरा नगरेको खण्डमा समाजमा कस्तो प्रभाव पार्न आउँछ, यस सम्बन्धी पनि केही बताइदिनु हुनुको लागि यो प्रश्न म सुजाता गुरुमा राख्न चाहेँ। गुरुमा,
यदि गुरुले गुरुको कर्तव्य पुरा गर्दैन, शिष्यले शिष्यको कर्तव्य पुरा गर्दैन भने त्यो नचिनेको व्यक्ति जस्तै हुन्छ, गुरु शिष्यको सम्बन्धै हुँदैन। सबभन्दा पहिले त गुरुले शिष्यको कर्तव्य पुरा गर्नु पर्यो, शिष्यले पनि गुरुको कर्तव्य पुरा गरे मात्रै त्यो गुरु शिष्यको सम्बन्ध रहन्छ, नगरे त अलग्गै व्यक्ति हुन्छ, नचिनेको व्यक्ति, अपरिचित व्यक्ति जस्तै हुन्छ। जस्तो कि व्यवहारमा भनौँ भने पहिले प्रजापति गौतमीले भगवान बुद्धलाई दुध पिलाउनु भयो, त्यो त्यस बेला आमा भयो। पछि प्रव्रजित भएर भिक्षुणी बनिसकेपछि भगवान बुद्धलाई तपाईँ मेरो बुबा पनि हो, पिता पनि हो, गुरु पनि हो भनेर गर्नुभयो। त्यो त व्यवहारले नै बोल्छ। त्यसकारण गुरुले पनि आफ्नो कर्तव्य पुरा गर्न सके मात्रै शिष्य हुन्छ, शिष्यले पनि आफ्नो कर्तव्य पुरा गरे मात्रै गुरुको कर्तव्य पुरा गरे मात्रै गुरु हुन्छ, नत्र त अपरिचित व्यक्ति नै हुन्छ। अब भनौँ राहुल कुमारकै कुरा गरौँ। गृहस्थी अवस्थामा राहुल कुमार छोरो भयो। अब प्रव्रजित भएपछि सारीपुत्र पनि गुरु हो, भगवान बुद्ध त विशेष गुरु भयो। त्यसरी व्यवहारले नै गुरु शिष्य बनिन्छ भने व्यवहार कर्तव्य पुरा गरेन भने गुरु शिष्यको सम्बन्धै रहँदैन। अब गुरु शिष्यको, गुरु भनेको धन सम्पत्ति दिने व्यक्ति जस्तै हो, मतलब शिष्यहरूलाई जस्तै कि धन सम्पत्ति चार प्रकारका छन्, थावर सम्पत्ति, जङ्गम सम्पत्ति, अङ्ग समान सम्पत्ति, अनुगामिक सम्पत्ति भनेर चार प्रकारका। अब शिक्षा मात्रै दिएर तिनीहरूलाई के भने तिनीहरूको शिक्षाले प्र्याक्टिकल गरेर तिनीहरूले प्रेस चलाएर वा श्रीकर्मीको डकर्मीको काम गरेर तिनीहरूले धन सम्पत्ति मतलब घर सम्पत्ति, थावर सम्पत्ति कमाइन्छ। त्यस्तै आफ्नो
गुरुको शिक्षा लिएर
शिक्षा लिएर व्यवहारमा प्र्याक्टिकल गरेर काम गरेर कमाएपछि
व्यवहारमा प्र्याक्टिकल गरेर दकर्मी सिकर्मी या जुन भए पनि कामले अब आफ्नो स्थावर सम्पत्ति
स्थावर सम्पत्ति प्राप्त हुन्छ।
प्राप्त हुन्छ। त्यस्तै
अनि पति पत्नी भएपछि जङ्गम सम्पत्ति नै प्राप्त हुन्छ। छोराछोरी पति पत्नी अहिले त्यो गाई भैँसी पाल्छ, गोरु बाख्रा आदि पाल्छन्, त्यो जङ्गम सम्पत्ति भयो।
हजुर, जहाँ पनि जान सक्ने।
अनि मुख्य सम्पत्ति त अङ्ग समान सम्पत्ति, जो शिल्प विद्या हुन्छ तिनीहरूमा त्यो कसैले चोर्न सक्दैन, लिन सक्दैन। त्यो सम्पत्ति अङ्ग समान सम्पत्ति, आफ्नो जहाँ जहाँ गए त्यति आउने सम्पत्ति, त्यो पनि गुरुले नै दिन्छ। अर्को सम्पत्ति अनुगामिक सम्पत्ति, जो पुण्य सम्बन्धी कार्य मतलब धर्मकर्म सिकाइन्छ, त्योबाट निर्वाण सम्पत्ति, संसार दुःखबाट मुक्त हुने सम्पत्ति दिने पनि, जस्तो कि भगवान बुद्ध जो कथा भन्ने मतलब उपदेश दिने गुरुहरू भयो, तिनीहरू त अनुगामिक सम्पत्ति दिने गुरु नै हुन्। तर सम्पत्ति दिने गुरु पनि त्यति नै सक्षम हुनुपर्छ। जस्तो कि उदाहरणको लागि भगवान बुद्धका एउटा छोरालाई लिएर उपासक आएर भन्नुभयो, भगवान मेरो छोराले सक्खर धेरै खान्छ, त्यो सक्खर नखानु भनेर भनिदिनु न भने। भगवान बुद्धले हुन्छ भोलि आउनु भन्यो। दोस्रो दिन हुन्छ भोलि आउनु, तेस्रो दिन, चौथो दिन गएपछि भगवान्ले हुन्छ भनेर छोरालाई, बाबु सक्खर धेरै खानु हुँदैन, पेटमा किरा पनि पर्न सक्छ, बिरामी पर्न सक्छ भनेर त्यति मात्रै भन्नुभयो। अनि उपासकलाई रिस उठ्यो, यति भन्नलाई पनि 3 दिन लगाउनु पर्छ र? भगवान् होइन, म भोजन गएको बेलामा मैले सक्खर खाएर आएको छु, त्यसैले उसलाई मैले खाएर उसलाई नखाऊ भन्ने, जस्तो कि चुरोट खाने व्यक्तिलाई चुरोट खानु हुँदैन भनेर अरूलाई भनेपछि मान्दैन, होइन? घी खाने व्यक्तिले घी अरूलाई नखानु भन्दाखेरि मान्दैन। त्यसरी नै भगवान् बुद्धले पनि आफूले मै भोजन गएको ठाउँमा सक्खर खाएर आइसकेँ, उसलाई मैले खाएर उसलाई नखाऊ भन्न मिल्दैन। जसले जो चिज आफूले पालन गरेको छ त्यसको प्रभाव धेरै पर्छ भन्नलाई। त्यसकारण जो अरूलाई सिकाउने शिक्षक हो वा गुरु हो, त्यो के चिज सिकाउने त्यो कुरा पहिले आफूले पालन गरेर व्यवहारमा उतार्न सक्नुपर्छ। गुरुको व्यवहार यस्तो हुनुपर्छ। कर्तव्य पुरा नभएपछि जस्तो कोही अङ्गुलीमाल जस्तो पनि भन्न सक्छ। अब अङ्गुलीमाल त गुरुको कर्तव्य पुरा नगरेको हो, होइन? अङ्गुलीमाल त्यस्तो अहिंसक कुमार त्यस पढाइमा त्यस्तो अग्रगामी, सधैँ ईर्ष्याको, विद्यार्थीहरूको ईर्ष्याको कारणले विद्यार्थीहरूको कुरा सुनेर गुरुले चाहिँ उसलाई अकुशल कार्यमा लगाएको। अब त्यसको मतलब के भने अहिंसक कुमारको गुरुको शिष्यप्रति गर्नुपर्ने कर्तव्य पुरा नभएको। त्यसैले गुरुको कर्तव्य पुरा भएन भने शिष्य पनि बिग्र्नै सक्छ। त्यसकारण गुरुको कर्तव्य त शिष्यप्रति गर्नुपर्ने हेरचाह गरेर, चेक गरेर, राम्रोसँग ध्यान दिएर हो कि होइन पहिले निर्णय गरेर मात्रै त्यसलाई मतलब छुट्याउनुपर्छ।
त्यो पनि हो। अनि यदि गुरुले यो शिष्य कोसँग सङ्गत गर्छ गर्दैन, के हुँदैछ के हुँदैन, यदि उसले कर्तव्य पुरा नगरेको खण्डमा बच्चाहरू त बिग्रनु पनि सक्छ।
सङ्गत गरेको छ, एक बिग्रन सक्छ।
त्यो बिग्रनेको नतिजा समाजलाई पनि भोग्नु पर्ने हुन्छ।
यस्तो समस्या त अहिले विद्यालयमा गुरुले विद्यार्थी छात्राहरूलाई बिगारेको पनि धेरै समाचार पाउन सक्छौँ, भइरहेछ।
हजुर, त्यो त अहिले भइरहेछ अहिले पनि। हजुर
त्यो त भन्नु नै पर्दैन।
हजुर,
गुरु सक्षम नभइकन, गुरुको आचरण राम्रो नभइकन शिष्य बन्नेहरू पनि राम्रो हुँदैन, बिग्रने धेरै सम्भावना।
हुँदैन। गुरुमा, यस सम्बन्धी कुराकानी गर्दाखेरि गुरुले आजकलको वर्तमान समाजमा पैसामा चाहिँ नि बिकेको, शिक्षा पनि पैसामा बिकिसकेको छ। गुरुहरूले चाहिँ नि स्कुलको सरहरूले, प्रिन्सिपलहरूले चाहिँ नि पैसा मुख्यता दिएको कारणले यो भएको हो कि या चाहिँ नि पैसा चाहिँ नि प्रमुख गरेको कारणले चाहिँ नि शिष्यहरूले चाहिँ नि वास्ता नगरेको हो कि?
यो त लोभको कारण नै हो, पैसाको कारणले नै हो।
अब यसको हजुर हजुर
बिग्रिने सबै लोभ र दोषको कारणले नै बिग्रिन्छ।
हजुर।
सबै समाज बिग्रने नै लोभ, दोष र मोहको कारणले हो। पैसा कमाउने उद्देश्य राखेर विद्यालय चलायो, शिष्यहरू मतलब विद्यार्थीहरूको आचरण राम्रो गर्नेतर्फ ध्यान दिएन, त्यसको कारणले पनि बिग्रेको जस्तो लाग्छ।
अनि गुरुमा, यस सम्बन्धी फेरि एउटा अर्को क्वेसन तपाईँलाई। गुरुले अब शिक्षा दिँदाखेरि म्याथ, साइन्स या चाहिँ नि जुन पनि एक विषयलाई चाहिँ नि विषय सम्बन्धी मात्रै कुरा उहाँले सिकाउनुहुन्छ र यसमा अब दया माया करुणा पनि उहाँले सिकाउँछ कि सिकाउँदैन, या चाहिँ नि अब त्यो सिकाउने अर्कै ग्रुपलाई दिनुपर्ने हो कि या चाहिँ त्यो पनि गुरुहरूले पनि सिकाउनु पर्ने कारण हो त्यो?
त्यो त पहिले नै हुनुपर्छ, किनभने गुरु बन्नेहरू शिष्यहरूप्रति दया करुणा नभएको गुरु बन्न नै सक्दैन। दया करुणा भएपछि मात्रै सिकाउन सकिन्छ, नत्र त त्यो द्वेषको कारणले अलिकति शिष्यले बिगारे भने मार्ने पिट्ने हुन्छ, त्यो गुरु कहाँ पढ्न नै आउँदैन। त्यसकारण सबभन्दा पहिले मैत्री नै प्रमुख हो। शिष्यप्रति मैत्री राखेर गुरुले पढाए मात्रै त्यसलाई राम्रोसँग ग्रहण गरिन्छ। हप्काएर पिटेर पढायो भने त्यो शिष्य विद्यार्थी पढ्न नै चाहँदैन। त्यसकारण मैत्री करुणा त प्रमुख चिज नै हो।
साधुवाद छ सुजाता गुरुमालाई, उहाँले अति सरल तरिकाले, छोटो तरिकाले कर्तव्य पुरा नगरेको खण्डमा के हुन्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। र म फेरि एकपटक अशोक महास्थविर भन्नेज्यूतर्फ मोडिन चाहेँ। अन्ते अहिलेसम्म हामीले गुरु शिष्य दुवैको कर्तव्य, जिम्मेवारी, माया, दया माया यदि पुरा नगरेको खण्डमा के हुन्छ, गरेको खण्डमा के हुन्छ बारेमा सबै कुरा गऱ्यौँ। भन्थे कुरा के आउँछ त भन्दाखेरि शिष्यको नाम सँगसँगै गुरुको पनि नाम पनि जोडिरहेको हुन्छ, त्यो चाहे असल होस् या खराब। र त्यसकारण राम्रो शिष्य बनाउनुको लागि गुरुले हरेक सम्भवता प्रयास गर्दछ। त्यसै भन्दै त्यसकारण बुद्ध धर्मको दृष्टिकोणले एक शिष्यको भविष्य उज्जवल बनाउनुको लागि गुरुको भूमिका कस्तो हुनुपर्छ, यस सम्बन्धी पनि प्रश्न पारिदिनु हुन यो प्रस्ताव राख्न चाहे भन्दै।
अब गुरु भएपछि जसरी आमा बुवाले आफ्नो छोराछोरीको भविष्य उज्जवल बनाउनुको लागि जसरी मेहनत गरेको हुन्छ, त्यति नै आफ्नो विद्यार्थीलाई, आफ्नो शिष्यलाई उसको भविष्य राम्रो बनाउनको लागि त्यति नै मेहनत गरेको हुन्छ। त्यसैले भगवान बुद्धले उपज्जाय भिक्खवे सद्दि विहारिकाम्हि पुत्तापितं उपत्थापेस्सति सद्दि विहारिको उपज्जायम्हि पितुचित्तं उपट्ठापेस्सति एवं तं अन्यमन्यं सगारवा। यसरी भगवान बुद्धले देशना गर्नुभएको छ। शिष्यलाई आफ्नो भविष्य उज्जवल बनाउनको लागि आमाले बुबाले मेत्ता करुणा मुदिता उपेक्षा राखेर जसरी हेर्नुहुन्छ त्यसरी नै गुरुले त्यसरी हेर्नुपर्ने अवस्था छ। हेर्नु पनि पर्छ, हेरिन्छ, तर गुरुकुलमा त त्यसरी हेरिन्छ सँगै राखेर। तर अरू ठाउँमा जसरी अब अघि कुरा भएको बेलामा हामी चर्चा गऱ्यौँ, अब पैसा तिरेर गरिरहेछौँ, अरू पैसाले नै सबै पढाउने मात्र एकतर्फै मात्र पढाएको पाइन्छ, उसको जसको कि यो लौकिक व्यवहारिक जीवन मात्र सफल पार्नको लागि पढाएको हुन्छ, तर त्यो मात्र सफल अध्यापन चाहिँ हुँदैन। जसरी कि हामी श्रद्धा र प्रज्ञा दुवै सँगसँगै जानुपर्ने, जुन श्रद्धा र प्रज्ञा नभइकन त्यो व्यक्ति जति राम्रो पढे पनि, जति राम्रो उपाधि लिए पनि, ठुलो ठाउँमा गए तापनि उसँग त्यति श्रद्धा नैतिकता सिकाएको छैन भने गुरुले त्यो विद्यार्थी कसैलाई पनि उसको जीवन सफल भएको जस्तो देख्न पाउँदैन, किनकि उसले गर्ने राम्रो काम हुँदैन। उसले कमाउने लोभ लालच र तृष्णामा मात्र उसले सीमित भइराख्नु भएको हुनाले उसको जीवन त्यति सफल भएको हुँदैन। त्यसैले अब विद्यार्थीलाई सफल पार्नको लागि गुरुले कसरी हुन्छ, अब हामी सबैले पढेकै छौँ, हितोपदेश पढेका छौँ, पञ्चतन्त्र पढेका छौँ, होइन? त्यो पञ्चतन्त्र हितोपदेशमा अब दिने सन्देश नै के हो, आफ्नो अब एकजना त्यो बेलामा राजा, जुन राजाको नाउँ अमर शक्ति, अमर शक्ति राजाको छोराहरू छ, नाम चाहिँ राम्रो नाम राखेको थियो, त्यो पनि कस्तो बहुबुद्धि, उग्र बुद्धि, अनन्त बुद्धि, नामै कस्तो बुद्धि बुद्धि भनेर, त्यो पनि अनन्त बुद्धि, उग्र बुद्धि, त्यस्तै बहुबुद्धि, तर बुद्धि एक थोपा पनि छैन फेरि। अब पछि राज्य चलाउनु पर्ने उसले बुवा बितेपछि चलाउने आफ्नो राजकुमारहरूले, उनीहरू धेरै मूर्ख, फेरि धेरै मूर्ख। अब त्यो मूर्ख भएको कारणले गर्दा राजालाई चाहिँ पिर भयो, म पछि मेरो राज्य कसरी मेरो छोराहरूले चलाउने हो भनेर पिर मानेर उसले चाहिँ विश्व शर्मन सर कहाँ पठाइदियो। विश्व शर्मन गुरुले चाहिँ विचार गर्यो, अब मूर्ख भनेपछि त मूर्ख ले नमरेसम्म दुःख दिने व्यक्ति हुन्छ। मूर्ख विद्यार्थी भयो भने स्कुलबाट या गुरुकुलबाट जबसम्म रहन्छ तबसम्म सबैलाई दुःखै दिने विद्यार्थी हुन्छ नमरेसम्म।
नमरेसम्म।
बरु भन्छ नजन्मेको बच्चा ठिक छ, मरेको बच्चाले पनि अलिकति मात्र दुःख हुन्छ, धेरै दुःख हुँदैन। तर त्यो मूर्ख विद्यार्थी भयो भने त्यसले जहिले पनि त्यो बच्चा भयो भने जहिले पनि दुःख दिने, त्यस्तो छोराहरू तिनजना जिम्मा दिँदाखेरि उसले अब अपनाउनु पर्यो। अब कसरी सिकाउने? उसले यसरी अपनायो कि अब उसलाई पढ्नु भनेपछि मन नपराउने अनि उसलाई रुचाउने जस्तो एउटा चराहरूको, त्यस्तै हात्तीहरूको, सिंहहरूको, खरायोको कथाहरू राखेर उसलाई विभिन्न प्रकारले त्यो विद्यार्थीलाई सक्षम बनाउनुको लागि धेरै कोसिस गर्नु पर्यो। त्यसमा अब एउटा छ कथा, कस्तो भन्दाखेरि अब एकजना जङ्गलको राजा सिंह, उसले त जो जो भेटायो भेट्ने भेट्नेलाई मार्दै खाने, सबै डराउने, जङ्गलमा लुकी लुकी बस्नुपर्ने, यो त भएन भनेर सबै जनावरहरू मिलेर राजा कहाँ गएर, राजा त्यसो नगर्नु, पाली पालो तपाईँलाई हामी बरु आफै आउँछौँ, तपाईँकै आउँछौँ, त्यो बेला खानुहोस् न है, हामी यसरी तपाईँले हामीलाई लखेट्दै लखेट्दै मार्ने नगर्नुहोस् भन्दाखेरि हुन्छ भनेपछि राजा पनि ढुक्क नि, सिंह पनि ढुक्क, अब आफू कहाँ आउने भयो, खुसी भयो। त्यसपछि त अब पालो आयो खरायोको, खरायो आज त म मर्ने भयो, मर्ने भयो, आज त बरु अलिक ढिलै जानु पर्यो भनेर ढिलो गयो। सिंहलाई भोक लागिरहेको थियो, अब ढिलो आएको कारणले सिंह रिसायो, तिमी किन ढिलो आयो? हो तपाईँ कहाँ म टाइममै आउन लागेको, आउँदा आउँदा तपाईँ जस्तै एउटा अर्को सिंह देखेर उसले मलाई रोक्यो, उसले रोकेको कारणले गर्दा मलाई आउनु पाएन। ओहो, म जस्तै म कहाँ आउने व्यक्तिलाई रोक्ने को हो, ल जाउँ भनेर लग्दाखेरि कुवामा लग्यो। कुवामा लगेपछि औ यहीँ थियो, खोइ भने यसो हेर्दाखेरि त कुवामा आफ्नो छाया देख्यो, ऊ जस्तै देख्यो, रिस उठ्यो। उसले रिसाएको जस्तै त्यो खरायो पनि, त्यो सिंह पनि रिसाएको जस्तो कुवाको पानीले देखायो। अनि त्यो उसलाई मार्छु भनेर हाम फालेर कुवामा त्यो सिंह चाहिँ मर्यो। यसरी सानो सानो अब कसरी त्यो गर्ने, कसरी उसलाई मार्ने, कसरी राज्य चलाउने, कसरी युद्ध गर्ने, त्यो सबै गुरुले चाहिँ त्यो मूर्ख मन पढाइमा ध्यान नदिने बालबच्चालाई यसरी विभिन्न तरिकाले सिकाएर उपमा उपमेय दिएर विश्वशर्मनले त्यो मूर्ख विद्यार्थीहरूलाई पनि उसलाई सक्षम पारे जस्तै विद्यार्थीहरूलाई पनि हामी सबैजनाले उनीहरूलाई सक्षम पार्नको लागि एकचोटि उसले भनेको कुरा मानेन भनेर हरस नखाइकन हामी कसरी रिस नगरिकन शिष्यप्रति त अब अघि गुरुमाले भन्नुभयो जस्तै अब मैत्री चित्त त गुरुमा हुनु, गुरु बन्ने व्यक्तिले त मैत्री राखेरै पढाउनु पर्यो, नत्र पढाउने उसले राम्रोसँग पढाउनै सक्दैन। त्यसैले विद्यार्थीलाई कसरी आजभोलि अब थानकोट बिहारमा पनि आजभोलि विद्यार्थीहरू अलिकति नकारात्मकतर्फ लागेको छ, कोही गाँजा खानेहरू, कोही रक्सी पिउनेहरू, कोही नराम्रो काम गर्ने, क्लासमा पनि नआउने, यताउता भएको कारणले गर्दा सर मिसहरूलाई पनि स्कुलमा विद्यार्थीलाई पनि किनकि पढाउने नैतिक शिक्षा नै नपढाउने विषय भइसकेपछि नैतिक त छैन, जति भने पनि मन नमान्ने। त्यसैले आजभोलि थानकोट बिहारमा पनि मान्छेहरू अब एक दिने ध्यान बसाउनु पर्यो भन्ने सोचले एउटा एउटा स्कुलमा 4 क्लासदेखि लिएर 4, 5, 6 भनेर 9 बजेदेखि 3 बजेसम्म बिहारमै राखेर अब उनीहरूलाई अलिकति नैतिकतर्फ लगाउनु पर्यो भनेर ध्यान अभ्यास गराउने, शिक्षा लिने, ज्ञान गुणको कुरा सुन्ने। किनकि गुरुले थाहा पायो यो हामी लागेको बाटो एकतर्फी मात्रै भयो, यो श्रद्धा भक्ति तर्फ यो मोराउनु पर्यो भन्ने सोचले अब त्यसरी आएर त्यसरी हामी सबैजनाले विद्यार्थीलाई हामी सबैले ऊ पढ्नै सक्दैन, क्षमता नै छैन भनेर छोड्नु चाहिँ मिल्दैन। किनकि त्यसरी छोड्यो भने त्यो बच्चाले यो देशलाई धेरै अनर्थ गर्ने हुने भएको कारणले गर्दा उसलाई अब धेरै कुन विषय उसलाई क्षमता छ हैन, त्यो क्षमता भएको विषयलाई उसलाई त्यसमा इन्भल्भ गराएर त्यसमा लगाएर उसलाई पढाउन सक्यो भने त्यो बच्चाको भविष्य उज्जवल बन्न जान्छ र देशलाई र उसलाई पनि समाजलाई पनि त्यसले धेरै नै राम्रो सकारात्मक र राम्रो उन्नति प्रगति गर्ने व्यक्ति, मान्य गर्ने व्यक्ति बनाउनुको लागि हामी गुरु भएका व्यक्तिहरूले त्यसरी बाटो देखाएको खण्डमा हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ।
साधुवाद छ अशोक महास्थविर भन्तेज्यूलाई। उहाँले अति सरल तरिकाले गुरुले कसरी शिष्यलाई सिकाउनुपर्छ या गुरुको भूमिका कस्तो हुनुपर्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। त्यस्तै गरी म अब यो कार्यक्रमको अन्तिम प्रश्न म सुजाता गुरुमालाई राख्न चाहेँ। गुरुमा, यहाँसम्म आउँदाखेरि हामीले सबै कर्तव्य, जिम्मेवारी आदि भएको खण्डमा, नभएको खण्डमा कस्तो हुन्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। त्यसै गरी एक महत्त्वपूर्ण प्रश्न पनि एउटा बाँकी छ, के त भन्दाखेरि आजकल समाजमा देख्न सक्ने एक घटना हो, शारीरिक सजाय त देशको कानुनले पनि दिँदैन। त्यसै गरी पहिला पहिला जमानामा शिष्यहरूलाई सजाय दिएर, दण्ड दिएर नै उनीहरूलाई चाहिँ नि तह लगाउने गर्थ्यो। र बुद्ध धर्ममा पनि शारीरिक सजायलाई त्यति ग्रहण गर्दैन या चाहिँ नि स्वीकार्दैन।
गुरुमा, बुद्ध धर्मको दृष्टिकोणले हेर्दाखेरि दण्डलाई कसरी हेर्न सकिन्छ? के दण्ड दिन उचित छ? शिष्यहरूलाई चाहिँ नि दण्ड दिन मिल्छ कि मिल्दैन? यस सम्बन्धी पनि उत्तर दिनुको लागि यो अन्तिम प्रश्न म सुजाता गुरुमालाई राख्न चाहेँ। गुरुमा,
दण्ड त शारीरिक दण्ड पनि छ, मानसिक दण्ड पनि छ। भगवान बुद्धको समयमा भिक्षुहरूलाई शारीरिक दण्ड दिने त्यति छैन, तर भगवान बुद्धले हपार्नलाई कस्तो कस्तो उपदेश पनि ल्याउनु भएको छ।
हजुर हजुर हजुर
जस्तो अग्निपर्याय सूत्रमा भिक्षुहरूलाई आगोले जलेको रातो भएको ढुङ्गा देखाएर तिमीहरू काम रागमा भुल्नुभन्दा यो अब रातो ढुङ्गा खानु नै बेस छ भन्दाखेरि त्यो शील बिग्रेका भिक्षुहरू त रगत वमन गरेरै मर्यो, अरू सुध्रियो।
हजुर हजुर
भगवान बुद्धको उद्देश्य तिनीहरूलाई मार्ने होइन।
हजुर
त्यो के त भने यिनीहरू यो पाप गरेर नर्कमा जानुभन्दा अहिले नै मरेर जानु ठिक छ, मतलब अलि मरेर गरे तिनीहरू त्यति नर्कमा अविन्ची नर्कसम्म पुग्नु पर्दैन त भन्ने उद्देश्यले हो।
हजुर
सुध्रिने त सुध्रियो, तिनीहरूको मनमा धेरै संवेग उत्पन्न भयो, फेरि पाप नगर्ने स्थितिमा उनीहरूलाई ल्याउनलाई त्यस्तो पनि उपदेश त दिनुहुन्छ। त्यो तिनीहरूलाई मानसिक यातना दिनेलाई होइन कि मतलब तिनीहरूको चरित्र सुधार्नलाई मात्रै हो।
हजुर हजुर
अब लोकनीति पनि छ, इच्छु दण्डं तिलं मूर्खं मर्दनं गुणवर्धनं।
हजुर
कसै कसैलाई पेलेरै तिनीहरूको गुण बढाउनु भनेको नमान्नेहरूलाई अलि पेलेरै गर्नुपर्ने हुन्छ। जस्तो कि हामी बर्मामा गएर प्रवचित भयौँ होइन, खेमाराम सातेन दाई मतलब इन्स्टिच्युटमा पढ्यौँ। त्यहाँ के भने बिदाको समय विद्यार्थीहरू त्यहाँ धेरै गुरुमा मतलब प्रवचित गराउन ल्याउँछ, त्यसमा 7 वर्षको केटीहरू पनि हुन्छ। तिनीहरू के अब घरमा 3 बार खाइराखेको त्यहाँ त 12 बजेपछि खुवाउँदैन।
खानु हुँदैन। हजुर
अनि त्यो बच्चा एकजना धेरै चञ्चल त्यो किचनमा गएर भात चोरेर खाने रहेछ।
हजुर
एकचोटि भन्यो मानेन, दुईचोटि भन्यो मानेन, तिनचोटिमा लट्ठी लाएर खुट्टामै पिटिदियो, त्यसपछि मान्यो।
हजुर हजुर
त्यसरी सिकाउनलाई शारीरिक यातना मर्ने नै गरी हात खुट्टा तोड्ने नै गरी मार्ने होइन कि तिनीहरूलाई अलिकति पेलेरै व्यवहार गर्नुपर्ने स्थिति पनि आउँछ।
हजुर हजुर
तर भगवान बुद्धको यो सेखीय धर्ममा मतलब त्यसरी गर्नुपर्ने हुँदैन।
हजुर
त्यो अधिकरण समथ भनेर तिनीहरूको पहिला दोष स्वीकार गर्न लगाउने, अनि त्यो विनयको नियम अनुसार पाराजीको दोष लगाएकोलाई चिवर नै छदाउने, सङ्घादिशेष दोष लागेकोलाई त्यो 20 जनासँग मिलेर परिवास दिने कि के दिने त्यो त निर्णय अलग्गै छ।
हजुर
यसरी शारीरिक दण्ड भगवान बुद्धको समयमा छैन।
हजुर हजुर
तिनीहरूलाई सम्झाउने बुझाउने हिसाबले हपार्ने उपदेश दिने त छ, त्यो त अलि नमान्नेलाई पेलेरै भन्नुपर्ने अवस्था हुन्छ।
हजुर। गुरुमा, तपाईँको कुरा सुन्दाखेरि त अब ह्युमन राइट्समा आउँदाखेरि त क्षमा छ त भगवान् बुद्धलाई यसरी गरिदिएको त अब दण्ड दिने कुरामा चाहिँ नि अब दण्ड दिने कुरामा
भगवान बुद्ध दण्ड दिने हिसाबले गरेको होइन कि उपदेश दिएको। अग्निपर्याय सूत्र त सूत्र हो, उपदेशै हो, तर तिनीहरूलाई चोट पर्यो त्यसको कारणले।
हजुर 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 हजुर।
अब एकै कुराले पनि कसैलाई चोट पर्छ, कसैलाई चोट, सम्झनेलाई चोट पर्दैन, नसम्झनेलाई चोट पर्छ।
तर आजकल जमानामा त शिष्यहरूलाई पिट्ने त कहाँ कहाँ, आफ्नो बाउ आमाहरूले आफ्नो छोराहरूलाई पनि हातसम्म पनि राख्न मिल्दैन। त्यो त त्यहाँ मात्रै नभइकन बाटोमा गएको कुकुरहरूलाई पनि या जन्तु जनावरहरूलाई पनि समेत हात छुन मनाइ छ। यस सम्बन्धी कुराकानी गर्दाखेरि अब दण्ड कतिसम्म उचित छ? यदि दण्ड नदिकन समाज बन्ला त, शिष्यहरू चाहिँ बन्ला त, कोही कोहीहरू त बन्ला नि तर।
त्यो त दण्डको हिसाबले गर्ने होइन कि सुधारको हिसाबले गर्ने हो।
हजुर
जस्तो कि अब कोही डाक्टरले पेट चिर्यो भने त्यो चिरेको दण्ड हो कि
हजुर सुधार्नलाई।
सुधारको, त्यसको रोग निको पार्नेलाई हो?
हजुर हजुर
त्यो चिर्ने त हिंसाकै कार्य भयो, तर त्यस उद्देश्य के हो?
हजुर हजुर
उद्देश्य चाहिँ त्यसको रोग शान्त पार्नलाई, रोग निको पार्नलाई हो।
निको बनाउनु। हजुर
त्यस्तै कसैको घाँटीमा हड्डी अड्क्यो, त्यो हात पठाएरै निकाल्नु पर्ने हुन्छ होइन, हात नपठाइकन वा कैँची वा तङसर नपठाइकन निकाल्न नसक्ने हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा मनमा हित चिताएर त्यस्तो दण्ड पनि दिनुपर्ने अवस्था आउँछ हामीलाई।
हजुर हजुर
त्यसैले मर्ने नै गरी मार्ने उद्देश्यले दण्ड दिने होइन कि सजायको उद्देश्यले दण्ड दिने होइन कि हितको उद्देश्य राखी हामीले दण्ड दिनुपर्छ।
हजुर। त्यसै गरी एक प्रश्न मनमा के आउँछ त भन्दाखेरि आजकल समाजमा कुनै कुनै हिजो अस्ति पनि फेसबुकमा देखेँ एक शिष्यलाई एक गुरुले यो घाँटीदेखि नै तलसम्म चाहिँ नि लट्ठीले हानेको, धेरै चाहिँ नि अकारणिक भएर चाहिँ नि पिटेको आदि घटना घट्यो। अब त्यहाँसम्म आउँदाखेरि के उचित छ र? अब मानसिक, अब शारीरिक दण्ड त ठिकै छ भन्नुभयो, अब शारीरिक
त्यो त शारीरिक ठुलो दण्ड ठिक छैन, अहिले सम्झाउने हिसाबले
सम्बन्ध चाहिँ ठिकै छ, तर अब त्योभन्दा पनि अब वर्तमान समाजमा आउँदाखेरि मानसिक दण्ड अति नै भयङ्कर छ भन्ने चाहिँ नि सुन्न आइएको छ। त्यो मानसिक दण्डले गर्दाखेरि मानसिक तनावले डिप्रेसनमा गएर आत्महत्यासम्म गर्न गएको शिष्यहरू पनि देखिएको छ। अब आजकल समाजमा क्याम्पसमा भयो या स्कुलमा जाँदाखेरि यो ऱ्यागिङ गर्ने भन्ने यो त पनि दण्ड पनि छ होइन, शिष्यहरूले पनि गर्ने ऱ्यागिङ। अनि अब गुरुहरूले रिस उठेपछि उहाँलाई चाहिँ नि अब मानसिकबाट दिने दण्ड अलगै छ, के त्यो पनि दण्ड दिन उचित छ र?
सबभन्दा पहिले त गुरुको मनमा द्वेष उत्पन्न हुनु भएन।
हजुर
त्यो द्वेष नराखिकन मैत्री चित्त राखेर उसलाई शरीरमा हानि नहुने गरी केहीसम्म गरे ठिक छ, हात खुट्टा भाँच्ने गरी होइन, चोटै पर्ने गरी दण्ड गर्नु चाहिँ ठिक लाग्दैन।
हजुर हजुर
त्यो त क्रोधकै विषय भयो।
लाग्दैन। हजुर।
त्यसकारण गुरु हुनेले सबभन्दा पहिले मैत्री चित्त राखेर चाहे दण्ड दियोस् चाहे लट्ठीले पिटोस्, त्यसलाई हानि नहोस् त्यो उद्देश्य राखेर दण्ड दिनुपर्छ। एकजना राजाले आफ्नो छोरालाई राम्रो आफ्नो देशमा गुरुहरू भए पनि व्यवहारिक शिक्षा पनि सिक्नुपर्छ, बाहिर जाने बाहिरको वातावरण पनि खप्नुपर्छ भनेर टाढासम्म पढाउन पठायो। अनि बच्चालाई, आफ्नो छोरा राजकुमारलाई, अनि त्यसलाई गुरु दक्षिणा पनि दिएर पठायो।
गुरुले
अनि गुरु दक्षिणा लिएर गुरु कहाँ गएर वन्दना गरेर त्यो उसले शिक्षा सिकायो। एक दिन गुरुले नुहाउनलाई सँगै लग्यो। सँगै लाँदाखेरि बाटोमा एक स्त्रीले त्यो तिल, सेतो तिल सफा गरेर सुकाइराखेको रहेछ। त्यो राजकुमार, सानो राजकुमारको मनमा यो तिल त मलाई खानु मन लाग्यो, अलिकति खान्छु भनेर उसले एक मुठी खाएर गयो। अनि दोस्रो त्यो यो बच्चा हो, खानु मन लाग्यो होला खायो, यो लिन त नहुने, गुरुले सिकाएन होला भनेर गयो। दोस्रो दिन पनि त्यसै खायो, तेस्रो दिन पनि त्यसै, चौथो दिन त त्यो बुढीले कस्तो गुरु तिमी, शिष्यलाई भन्नु पर्दैन र यो मेरो तिल दिनदिन आएर यसरी खायो भने सबै खतम हुन्छ, सकिन्छ, आफ्नो शिष्यलाई त्यो शिक्षा दिनु पर्दैन भनेर हुन्छ हुन्छ म दण्डी दिन्छु भनेर त्यसैको अगाडि दुईजना अर्को शिष्यलाई समात्न लगाएर पिठमा तिनचोटि बेतले हानिदियो। हानिदिएपछि त्यो शिष्यको मनमा धेरै रिस उठ्यो, यो गुरुलाई त म बाँकी राख्दिनँ।
हजुर
अनि त्यो बुढीले भन्यो मलाई दण्डमा त्यो वापस त्यो चाहिँदैन, खालि उसलाई सम्झाइदिनको लागि मात्रै भनेको भनेर भन्यो। अनि गयो। अनि त्यो पछि घरमा मतलब आफ्नो राज्यमा फर्किसकेपछि त्यो रिस त्यति बेलासम्म उसको गएन, यो मनमा थियो, शिष्यको मनमा, यो मेरो गुरुलाई म मारि नै दिन्छु, बट मलाई पिटेको अहिलेसम्म दुखिराखेछ भनेर त्यसलाई उसको राज्यमा गएपछि राजा पनि बनायो।
मनमा थियो,
अब यो गुरुलाई बोलाउनु पर्यो भनेर गुरुलाई यातना दिनुको लागि, बदला लिनको लागि बोलाउनु पठाएन। अहिले त्यो राजकुमार जवानै छ, त्यसको क्रोध अहिलेसम्म शान्त भएको छैन होला, अब अलि बुढा भएपछि म जान्छु भनेर दोस्रो पटक बोलाएपछि जानुभयो। जानुभएपछि त्यो गुरुलाई त्यसको मनमा त्यो यो गुरु मेरो बदला लिन आएको भनेर थाहा नभएर आयो भनेर उसले भन्दाखेरि गुरुलाई भने कि राजकुमारले, राजा भन्नु पर्यो अहिले, तपाईँले मलाई पिटेको अहिलेसम्म दुखिराखेछ, म तपाईँलाई मार्छु भनेर। अनि भन्दाखेरि त्यो गुरुले त्यसलाई चारवटा उपदेश, यस्तो यस्तो आर्य मार्गमा, आर्य मार्ग चारवटा छन्, यस्तो यस्तो आर्य मार्गमा लागि सिकाएकोलाई सहनुपर्छ भनेर उपदेश दिँदाखेरि अरूहरूले पनि उसलाई सम्झाइदियो। ओहो, म आफ्नो राज्य नै तपाईँलाई छोडिदिन्छु भनेर त्यो राजकुमारले गुरुलाई भने, मलाई राज्य चाहिँदैन, तिमीले जो सिक्यो त्यही ठिक छ भनेर उसलाई छोडिदियो। त्यसरी त्यो के पहिले त शिष्यहरूलाई गुरुले सिकाउनको लागि त्यस्तो पनि मार्दो रहेछ, तर त्यो उसलाई मार्ने हिसाबले, चोट पार्ने हिसाबले होइन कि शिक्षा दिने, सुधार, चरित्र सुधारको लागि मात्र हो।
सुधार्नको लागि
त्यो चरित्र सुधार गुरुको सक्षमताले त्यो चरित्र पनि सुधार भयो, राजा पनि भयो भन्यो, गुरुको गुण पनि सम्झ्यो।
गुरुमाले भनेको जस्तै मलाई याद आयो कि श्रीलङ्कामा यति नाम प्रख्यात छ हेरत भन्ने सिङ्गल पढाउने, उहाँलाई पनि पहिला जुत्ता किन्न पैसा छैन, किताब किन्न पैसा छैन। गणित पढाएको बेलामा स्कुल जाँदाखेरि गणित सरले यति पिटियो, त्यो बेलादेखि गणन क्लासै गएन। अनि अरू विषयमा उसलाई मन परेको विषयमा पढ्यो पढ्यो, ठुलो मान्छे पनि यति उसको बुद्धको जातक कथाको उपदेश राम्रो दिने, ठाउँ ठाउँमा यति प्रवचन दिने, यति उसको कथा सुन्ने मान्छेहरू स्कुल स्कुलमा यति भेला हुने, विद्यार्थीहरू यति मन पराउने। अनि उसले विचार गरेर मलाई गणित सरले पिटेको, उसको मनमा पनि अघि गुरुमाले भने जस्तै त्यो सम्झेछ कि बदला लिनु पर्यो भनेर।
मनमा थियो। हजुर,
अब एकचोटि उसलाई गएर म भनेर आउँछु, हुँदा दुई तिन शब्दले नै उसलाई बोलेर आउँछु भनेर जाँदाखेरि उहाँ चाहिँ बिरामी भएर प्यारालाइज भइसकेको रहेछ गुरु।
गुरु। हजुर।
अनि गुरु कहाँ गयो, गुरु म तपाईँको चेला, मलाई सम्झिनु भयो भनेर सोधेछ। थाहा भएन, म अब हेर म ठाउँ ठाउँमा यसो यसो कार्यक्रम गर्छु यताउता भनेर, मैले चिने तपाईँको कार्यक्रम धेरै हेरेँ, त्यसो मेरो चेला पो रहेछ होइन र भनेर सोधेपछि हो भनेपछि खुसी भयो। तर तपाईँले मलाई त्यो बेलामा गणित किताब नल्याएको कारणले गर्दा यति पिटियो, त्यही कारणले गर्दा म तपाईँलाई केही न केही यसको बारेमा भन्ने भन्ने सोचेर आएको थिएँ भनेपछि ठिकै भएन। मैले त्यो बेला गणित किताब नल्याएको कारणले गर्दा पिटेँ, पिटेको कारणले गर्दा गणित तिमीले पढेन, छोड्यो, तर तिमीले जान्ने विषयलाई तिमी राम्रोसँग पढेर गयो, त्यही कारणले गर्दा तिमी धेरै अगाडि जान सक्यो। मैले नपिटेको भए तिमी पनि गणित पढेर त्यसमै के के अल्झेर बस्थ्यो होला। एउटा विषय त कम भयो, एउटा विषय कम भएर त्यो विषयको समय अर्को विषयमा लगाएर तिमी अब ठुलो मान्छे हुन सक्यो। अनि त्यो सरले जहिले पनि बोल्दाखेरि भन्थ्यो। अनि मैले त्यो बेलामा गुरुलाई केही मन दुख्ने गरी भन्ने भन्ने सोचेर गएको, मेरो मनै छाती चिरे जस्तो भएर गुरु गौरव राखेर मैले चार चारचोटि ढोगेर आएँ भनेर। अनि म त्यो गुरुले गर्दा एउटा विषय कम गर्न सक्यो, त्यही कारणले गर्दा मलाई मनपर्ने विषयमा धेरै समय दिन सक्यो, म यो ठुलो मान्छे बन्न सक्यो भनेर त्यो प्रशंसा गर्थ्यो। त्यसरी दण्ड पनि अब पिटेर पनि दण्ड दिएर पनि सुध्रिने हिसाबले नै दण्ड दिने गर्थ्यो।
त्यसै गरी एक छन्द भन्नेलाई पनि दण्ड दिएको बारेमा पनि छलफल थियो भन्दै
अब त्यो त बुद्ध शासनमा सबैभन्दा ठुलो दण्ड नै को रूपमा मानसिक दण्ड।
ब्रह्मदण्डको रूपमा। हजुर,
अब जो सिद्धार्थ कुमार 29 वर्षको उमेर हुँदाखेरि अब सिद्धार्थ कुमारलाई भगाउने नै, हेल्प गर्ने, उदाउ सहयोग गर्ने नै छन्द घोडा को चलाउने सारथी,
चलाउने साथी
निष्क्रमण गराउनु,
अभिनिष्क्रमण गराउने। अब अभिनिष्क्रमण गराउने बेलामा मैले सहयोग गरेको, त्यसैले बच्चादेखि एकै दिनमा जन्मेको, त्यसै एकै ठाउँमा खेलेको, त्यसैले अब म पनि भन्ते हुन्छु भनेर भिक्षु बन्यो।
बच्चादेखि नै साथी।
भिक्षु बने पनि उसको मनमा चाहिँ के, मैले गरेर बुद्ध ज्ञान लाभ गरेको भन्ने अभिमानले गर्दा भगवान् बुद्धको कुरा केही नसुन्ने, अनि अब बुद्ध भगवानको कुरा पनि नसुन्ने, ऊ आफ्नै तालमा मैले गरेर बुद्ध भएको, मैले गरेर बुद्ध भएको भन्दै हिँड्ने। त्यही कारणले गर्दा अनि भगवान् बुद्धले अब उसलाई कसरी सम्झाउने, अनि सबै भिक्षुहरूलाई उपस्थित गराएर अनि म परिनिर्वाण भइसके पनि उहाँलाई कसले पनि नबोल्नु, दण्ड दिने नबोल्ने, कोही कसैसँग उसँग चाहिँ सम्बन्ध नगर्ने, केही काममा पनि सहभागी नगराउने।
वास्ता नगर।
त्यसरी भएपछि अनि भगवान् बुद्ध परिनिर्वाण भएपछि मात्र उसले ए मैले गरेर बुद्ध भएको भन्दै म हिँडेँ, तर आफू को हो भनेर आफूले चिन्न सकेन। अनि त्यसपछि त्यही दण्डको कारणले गर्दा ऊ सुध्रेर ऊ पनि एउटा मार्गफल लाभी भिक्षु हुन अरहत ज्ञान लाभ गर्न सक्ने क्षमता पुग्यो। भनेपछि भगवान्ले दण्ड दिए तापनि सुध्रियोस् भन्ने, अरू गुरुले पनि दण्ड दिने, अघि हामी कुरा गरे जस्तै मैत्री चित्त राखेर दण्ड गर्ने त हो नि, उसँग वैरभाव राखेर रिस राखेर उसलाई बिगार्ने हिसाबले त होइन। यो त मानवता दया माया राखेर गर्ने कार्य त मानवता नै हो नि, मानव धर्मै छ। ऊ सुध्रियोस्, यदि नसुध्रिएको भए भविष्यमा त्यो योभन्दा पनि ठुलो अपराधी बन्न सक्छ। अपराधी नबनोस् भन्ने सोचले नै दण्ड दिने त्यो कार्य हो भने मानसिक दण्ड र शारीरिक दण्ड त विद्यार्थीहरूलाई चाहिने चिज भए तापनि पहिला पहिला त्यही तरिकाले गएको कारणले गर्दा धेरै समाज राम्रो सुध्रिएको जस्तो देखिन्छ। अहिले अब पिट्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, नियम नीति बनाइदियो। त्यसैले जे गरे पनि, जसले जे गरे पनि हुने वातावरण सिर्जना भएको हुनाले झन् झन् यो गुरु शिष्यहरू पनि टाढिन थाल्यो। अब क्लासमा पनि मोबाइल चलाउँदै बस्छ, गेम खेल्दै बस्छ, अब पिट्नु वास्ता गर्दैन, उठ्दैन।
हजुर हजुर, वास्ता गर्दैन, गुरु आए पनि उठ्दैन।
अनि त्यो तालले यो गुरु शिष्य सम्बन्ध पनि अलिकति टाढा भएर गयो, कोही नचाहिने भयो।
हजुर,
अब गेम खेल्दाखेरि त्यो मार्ने पिट्ने त्यो मात्र गेम खेलेर झन् समाज अहिले बिग्रिँदै गयो। र त्यसलाई अब सुधार्नुको लागि गुरुले मात्र सुधार्न सक्ने चिज त होइन, घरको परिवार शिष्यले पनि सोच्नु पर्यो, घरको परिवारले पनि त्यो आफ्नो छोराछोरीहरू के कसो छ भनेर आमा बुवाले पनि हेर्नु पर्यो, मात्र यो देश सुधार्न सकिने वातावरण सिर्जना हुन्छ भन्ने जस्तो लाग्छ।
शिष्यहरूले पनि यही कुरामा मलाई एउटा अर्को पनि कुरा मनमा आयो। एक सर्प भगवान बुद्धको धर्मदेशना सुनेर या चाहिँ नि अरूको चाहिँ नि करुणा देखेर चाहिँ नि उसको मनमा पनि करुणा जागृत भएछ। अनि त्यो सर्पले के सोच्छ त भन्दाखेरि म आजदेखि कसैलाई पनि मार्दिनँ, मारेर खाँदिनँ। अनि त्यस्तो मनमा सोचेर के के छ अब फलफुलहरू खाएर चाहिँ नि जीवन भएर बसेछ। अनि जङ्गलतिर चाहिँ जाँदाखेरि जङ्गलमा घाँस काट्नेहरू, दाउरा काट्नेहरू आइमाईहरूले पनि देखेछ। यदि देख्दाखेरि डरेर गयो। दुई दिन देख्दाखेरि त्यो सर्पले केही पनि गर्दैन, जति पनि मान्छेहरू देखे पनि त्यो खान आउँदैन या चाहिँ नि टोक्न आउँदैन, जसो त्यस्तै छ, धेरै मिल्दो जुल्दो रहेछ भनेर चाहिँ थाहा पाएछ। 2 दिन भयो, 3 दिन भयो, 5 दिन भयो, केही पनि गरेन सर्प। सर्प अगाडि आए पनि अब कुल्चिए पनि केही नगर्ने। एक दिन के भयो त भन्दाखेरि एक आइमाईले चाहिँ नि दाउरा काट्दाखेरि चाहिँ नि दाउरा चाहिँ नि काटेपछि त्यो बाँध्नको लागि डोरी कम भएछ। अब के गरौँ के गरौँ भएपछि त्यही सर्प समातेर चाहिँ अब त्यो सर्पले केही पनि गर्दैन भनेर समातेर डोरीको रूपमा लिएर बाँधेर ल्याएछ। घरसम्म ल्याएपछि अनि घरसम्म पुग्दाखेरि त्यो आइमाईले छोडिदिएछ। छोड्दाखेरि अब दाउरा समातेर बाँधेको अब कस्तो बडी नै दुखेछ, शरीरभरि दुखेर अनि बिस्तारै आइमा आइमा गर्दै अगाडि जाँदाखेरि गुरुले देखेछ। गुरुले सोध्यो कि तिमीलाई के भयो? अनि उसले सबै कारण सबै भन्दैछ, पहिले पहिलेदेखि यस्तो थिएँ, अनि त्यसपछि करुणा मनमा आयो, अनि करुणा आएपछि यसो यसरी गरेको भनेर भन्दाखेरि गुरुले के जवाफ दिन्छ भन्दाखेरि, ए मूर्ख, मनमा करुणा चित्त राखेर एकचोटि टाउको मात्रै माथि राखेको भए तिम्रो त्यो दुःख त हुँदैन थियो नि त। मनमा करुणा राखेर यदि टाउको मात्रै उठाएको भए आज तिमीलाई यो दुःख हुँदैन। त्यसै गरी यो कुराको अनुसार के बुझ्न आउँछ त भन्दाखेरि मनमा करुणा राखेर अरूलाई उपदेश दिने या दण्ड दिने या मानसिक हो या शारीरिक हो, त्यो दिएमा सुध्रिनुको लागि मात्रै दण्ड ठिक छ या बदला लिने भावले या त्यो गरेर चाहिँ त्यो चाहिँ मिल्दैन,
शरीरमा हानि पुर्याउने गरी दण्ड दिनु मिल्ने।
त्यो चाहिँ दिन भएन। त्यो भएपछि त अरू केही चाहिँदैन है। यही दण्डले चाहिँ नि समाजमा या चाहिँ नि यो देशको लागि चाहिँ सुध्रिनुको लागि यही प्रमुख हुनेछ। साधुवाद छ सुजाता गुरुमालाई। त्यसै गरी अशोक भन्तेलेज्यू पनि यो सम्बन्धमा आफ्नो कुरा राखिदिनु भएकोमा। त्यसै गरी अब यो कार्यक्रमको अन्तिम अन्तिमतिर हामी लागिसक्यौँ भन्थे। त्यसै गरी अहिलेसम्ममा तपाईँको भन्ने केही इच्छा छ भने या चाहिँ बाँकी भएको केही कुरा छ भने त्यो पनि केही भन्नु छ भने भनिदिनुको लागि यो अवस्था, यो समय तपाईँलाई दिन चाहेँ केही छोटकरीमा।
ल अब यो आर्य मार्ग यो कार्यक्रममा सिंगालोवाद सूत्रलाई आधार लिएर समाज कसरी राम्रोसँग सुदृढ र विकसित, आध्यात्मिक मानसिक विकसित भएको यो देश बनोस् भन्ने त्यो सोच विचारले यो आर्य मार्ग धर्म साकच्छा यो कार्यक्रम यसरी सञ्चालन गरेर आएकोमा यो धेरै धेरै खुसी पनि लाग्यो। अब सबै चिज एउटै कारणले हुनेवाला होइन, अघि भने जस्तै एउटै हातले ताली बज्ने पनि अवस्था हुँदैन। त्यसैले यस सब गुरुले मात्र सुधार्छु सुधार्छु भनेर जति मेहनत गरे तापनि कहीँ कहीँ त्यो शिष्यको भाग्य नै ल्याएको छैन भने, उसको संस्कार गरेकै ल्याएको छैन भने, अनि वर्षौँ वर्षसम्म उसले ध्यान अभ्यास गरेर पनि ज्ञान लाभ नगरेको बुद्ध शासनमा हामीले धेरै त्यस्तो चरित्रहरू देख्न सकिन्छौँ भने अब समाजमा पनि सकेसम्म गुरुहरूले शिष्यहरूलाई राम्रोसँग शिक्षा दिए जस्तै शिष्यहरूले पनि म शिष्य हुँ, मैले सिक्नुपर्छ, मेरो भविष्य उज्जवल बनाउनुपर्छ भन्ने सोच विचार राखेर शिष्यको कर्तव्य पुरा गर्दै गुरुले पनि गुरुले सिकाउनु पर्ने बाटो देखाउनु पर्ने त्यो देखाएको अनुसार दुवैतर्फबाट अन्योन्य कर्तव्य पुरा गरेर अगाडि बढ्न सकेको खण्डमा यो देश, यो संसार, यो विश्व यो सुखमय हुन्छ। र अहिले संसारमा युद्धै युद्ध भइराखेको बेलामा विभिन्न प्रकारको आर्थिक मन्दी भइराखेको समयमा दिन प्रतिदिन सुधार्दै जानको लागि अन्योन्य सहसम्बन्ध र अवबोध राख्दै गएको खण्डमा हुनसक्छ जस्तो लागेको कुरा भन्दै आज यस कार्यक्रममा आउनु पाएकोमा र धर्म साकच्छामा सम्बन्ध भई बुद्ध देशना अनुसार कालेन धम्म साकच्छा एकतं मङ्गल मुत्तमं भने जस्तै मङ्गल कार्यमा पनि सम्बन्ध भएर पुण्य सञ्चय गर्नु पाएकोमा आराधना निमन्त्रणा गर्नुभएको कारणले गर्दा निमन्त्रणा गर्नुहुने शारद आवश्यक भिक्षुलाई साधुवाद र सबैलाई आफ्नो जीवन सुखमय बनाउनुको लागि यो पुण्य कार्य हेतु उपकार होस् भन्ने दुई शब्द पनि राख्दै म धन्यवाद व्यक्त गर्दछु।
साधुवाद छ अशोक महास्थविर भन्तेज्यूलाई। गुरुमा, तपाईँको पनि केही आफ्नो मन्तव्य?
यो सुनेर आफ्नो आफ्नो चरित्र सुधार गरोस्, विद्यार्थीहरूले पनि आफ्नो कर्तव्य पुरा गरोस्, गुरुहरूलाई सम्मान गरोस् और गुरुहरूले पनि आफ्नो कर्तव्य पुरा गरेर मनमा मैत्री चित्त राखेर विद्यार्थीहरूलाई व्यवहार गर्ने गरोस्, हैन। यो कार्यक्रम सुन्ने श्रोताहरूको मनमा पनि मैत्री करुणा चित्त उत्पन्न होस्, निर्वाण प्राप्त गर्न सकोस्। और यो कार्यक्रम आर्य मार्ग कार्यक्रम टिभीमा आउनु पाएकोमा शारद भन्तेलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञ ज्ञापन गर्न चाहन्छु।
साधु, साधु, साधु। साधुवाद छ सुजाता गुरुमालाई। दर्शकवृन्द, आजको यस कार्यक्रम मार्फत गुरु र शिष्यको कर्तव्य सम्बन्धी यहाँले धेरै ज्ञान हासिल गर्नुभयो होला भन्ने म विश्वास गर्दछु। हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएको जेतवन विहार विहार प्रमुख हाम्रो अशोक महास्थविर भन्तेज्यूलाई, त्यसै गरी सुजाता गुरुमालाई पुनः एकपटक धर्म प्रचार उपकमिटीको मार्फत यहाँहरूलाई साधुवाद, मैत्रीपूर्ण साधुवाद व्यक्त गर्दै, त्यसका साथसाथै यस कार्यक्रमको लागि हाम्रो दाताहरूले पनि सहयोग गर्नुहुन्छ। उहाँहरूको नाम एकपटक लिन चाहन्छु। हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्नुहुने हाम्रो दाताहरूमध्ये दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या शाही, सानुमैया, नानुमैया, प्रदीप मानन्धर, सुमित्रा मानन्धर, लेजला शाक्य, बिना नेपाली, अञ्जली शाक्य, बुद्धरत्न डंगोल, आनन्द डंगोल, सावित्री डंगोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार। उहाँहरूले हाम्रो यो कार्यक्रमको लागि हरेक महिना सहयोग गर्नुहुन्छ। त्यस्तै गरी यस कार्यक्रम सुटिङ, एडिटिङ आदि गर्नुहुन्छ हाम्रो भाइहरू हुनुहुन्छ, किङडम प्रोडक्सन र त्यस्तै त्यसकै उहाँहरूको अर्को पनि एउटा नाम छ, ट्विन्स ग्राफी राम लक्ष्मण।
उहाँहरूले यस कार्यक्रम, हरेक कार्यक्रम उहाँले सुटिङ गरेर, एडिटिङ गरेर राख्नुहुन्छ। उहाँलाई पनि निदुक निरोगी सम्पद दीर्घायुष प्रार्थना गर्दै, पुनः एकपटक मैत्रीपूर्ण कामना गर्दै, फेरि पनि नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई बहुत।